Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। हामी यस्तो देशका नागरिकहरू हौँ जहाँ निराशा प्रशस्तै छ, तर आशाका किरणहरू हराइसकेका छैनन्। जहाँ थुप्रै विषयले असन्तुष्ट बनाउँछन्, केही यस्ता कुरा पनि छन् जसले हाम्रो मन उज्यालो पार्छन्। जहाँ विघटनका आवाजहरू गुन्जिन्छन्, त्यही कतै कतै हामीलाई एकतामा बाँध्ने तालीको गडगडाहट पनि सुनिन्छ। भन्छन् नि, जहाँ पीडा छ त्यही प्रेरणाको सम्भावना पनि लुकेको हुन्छ। यो उज्यालो सम्भावनाको नाम हो खेलकुद। पछिल्ला वर्षमा नेपाली क्रिकेट त्यो उत्साहको केन्द्र बनेको छ। जब हामी मैदानमा उत्रिएका खेलाडीहरूलाई हेरिरहेका हुन्छौँ, हामी केवल एक खेल हेर्दैनौँ, हामी आशा हेर्छौँ, ऊर्जा महसुस गर्छौँ, एक स्वरमा चिच्याउँछौँ, नेपाल। अहिले यही नेपाली क्रिकेट टिम T20 विश्वकपको तयारीमा छ। नयाँ अनुहार आएका छन्, युवा जोस र सम्भावनाले भरिपूर्ण। फायर साइडको आजको अङ्कमा हामी तिनै प्रतिभा मध्येका एकलाई निम्त्याएका छौँ र कुरा गर्दैछौँ, जो नेपाली राष्ट्रिय टिमका कान्छा सदस्य हुन्, तर आत्मविश्वास र बलियो प्रदर्शनले नेपाली क्रिकेट प्रेमीहरूको मन जित्न सफल भइसकेका छन्। फायर साइडमा आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रतिभाशाली युवा खेलाडी नन्दन यादव। नन्दनजी, स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद।
हिजो भर्खर फर्किनु भयो एउटा लामो सिरिज सकेर, थकाइ कति लागेछ?
हजुर, थकाइ एकदमै लागेको छ मलाई, खास सुत्न पाएको भए हुन्थ्यो जस्तो भइरहेको मलाई अहिले पनि।
Thank you so much आइदिनु भयो। तपाईँको गाह्रो कठिन यो सिरिज पछिको थकानपछि अलिकति रेस्ट गरौँ भन्ने तपाईँको चाहना पनि थियो। आजै तपाईँ निस्किन पनि चाहनुहुन्थ्यो होइन?
हजुर, मलाई खास घर पनि जानुपर्ने थियो, ड्याडीसँग नभेटेको कति दिन भइसक्यो। प्लस हाम्रो हिजो फ्लाइट डिले भएर पनि, फ्लाइट डिले भन्दा पनि फ्लाइट मिस भएर पनि अलिकति हामीलाई गाह्रो भएको हो, नत्र बिहानै आइपुगिन्थ्यो होला। अनि त्यही अलिक घर जाम जाम भएको थियो मलाई।
घर तपाईँको सिराहा।
सिराहा बरेरपट्टि गाउँपालिका वार्ड नम्बर 4 तेनुवापट्टि।
ओके,
टु बी क्लियर, अलिक मोर क्लियर गरिदिन्छु म।
यहीँबाट कुरा सुरु गरौँ।
हजुर
तपाईँको यो सिरिजको एक्सपिरियन्स सुन्नु छ आज हामीलाई। तपाईँले यसपटक यो वर्ष तपाईँको लागि एकदमै राम्रो भयो, नेपाली क्रिकेटको लागि पनि सकारात्मक सन्देशहरू तपाईँले तयार गर्नुभयो। यो सबैका बारेमा हामी कुरा गर्छौँ नै।
हजुर,
तपाईँ जहाँबाट आउनुभयो सिराहा, त्यो ठाउँको बारेमा बताइदिनुहोस्। तपाईँ बस्ने ठाउँ, तपाईँको लोकालिटी, कम्युनिटी, काठमाडौँसम्मको यात्रा, यो विषयमा।
ल फर्स्ट म स्टार्ट गर्छु, हजुरलाई एउटा लोकेसन सेयर गर्न चाहन्छु म होइन।
कृपया।
यतिकै अब सबैजनाले चाहिँ कस्तो भनेपछि अहिले धेरै सोसियल मिडियाहरूमा उसको घर सिराहा भन्दा पनि सर्लाही छ भन्नुहुन्छ क्या। किनभने त्यो मेरो जुन के अरे गुगलमा जुन मेरो डिटेल छ त्यसमा सर्लाही राखिदिएको रहेछ क्या, मैले पनि चेक गरेँ अस्ति भर्खरै।
ओके।
हजुर, तर सर्लाही नभएर खास मेरो घर सिराहा हो। हामी यहाँ हाइवेबाट गयौँ भने गोलबजार मिर्चया कटिसकेपछि हजुरको 0 माइल भन्ने ठाउँ आउँछ। 0 माइलबाट राइट टर्न लियौँ भने हामी बोर्डर साइडतिर एराउन्ड 10 किलोमिटरमा हाम्रो गाउँ आउँछ, तेनुवापट्टि भन्ने हो, बरेरपट्टि गाउँपालिका वार्ड नम्बर 4 तेनुवापट्टि। हाम्रो घरबाट चाहिँ यो बोर्डर एकदमै नजिक छ।
नन्दन यादवको गाउँ बरियारपट्टि होइन?
नन्दन यादव। हजुर,
कस्तो खालको कम्युनिटी छ त्यहाँ?
मोस्टली यादवहरू छन् होइन, म पनि यादव भएँ, त्यहाँ यादवहरू छन्। हाम्रो पहिलेदेखि त्यहाँनिर क्रिकेट धेरै खेल्थ्यौँ हामीले, मोजा बलले खेलिन्थ्यो पहिला पहिला बच्चा हुँदाखेरि। धेरै ठुलो ग्राउन्ड चाहिँ हुँदैन हामीसँग त्यहाँ, अहिले पनि तराई भए पनि अब मेरो गाउँमा चाहिँ अलिक ग्राउन्डको अलिक अप्ठ्यारो नै छ। सानै ग्राउन्ड थियो तर पनि हामी त्यहाँनिर अब त्यो मोजा बलले हुन्छ कि अब कुन बलले हुन्छ त्यहाँनिर धेरै खेलिन्थ्यो क्रिकेट। मेरो साथीभाइहरू टन्नै छ त्यहाँनिर क्रिकेट खेल्ने। अहिले पनि हामी गयौँ भने त्यहाँनिर लोकली रूपमा टेनिस खेल्न जाउँ भन्यो भने मैले नाइ भन्न सक्दिनँ तिनीहरूलाई, जबरजस्ती भए पनि तिनीहरूले बोकेर जान्छ मलाई। रमाइलो छ त्यहाँनिर, वातावरण रमाइलो छ, अलिक गर्मी अलिक धेरै हुन्छ होइन, तर अब त्यहीँ अलिकति हुर्केको भएर अब मलाई चाहिँ अलिक कम लाग्छ।
हो, हेबिचुअल हुनुहुन्छ, त्यो मौसम आफ्नै हो भन्ने लाग्छ।
हजुर हजुर, एक्ज्याक्टली।
अहिले त तपाईँलाई चिन्ने थुप्रै मान्छेहरू तपाईँको गाउँमा, योभन्दा अगाडि नचिन्नेहरूले पनि अब हाम्रै गाउँको केटा हो नि यो खेलिरहेको, जसले देशको नाम बनाइराखेको छ, यो हाम्रै मान्छे हो, हाम्रै भाइ भतिज हो भनेर चिन्नेहरू थुप्रै हुनुहुन्छ होला। नयाँ नम्बरबाट कति फोन पनि आउँछ होला आफ्नै ठाउँबाट।
नयाँ नम्बरबाट फोन त अहिले मेरो ठाउँबाट भन्दा पनि अरू अरू ठाउँबाट आइरहेको छ होइन। I don't know कहाँबाट नम्बर पाउनुभयो उहाँहरूले, तर खुसी लाग्छ उहाँहरूले एप्रिसिएट गर्दाखेरि कि राम्रो गऱ्यो, अथवा फेसबुकमा मेसेज आउँदाखेरि नि खुसी लाग्छ, सबैजनाले एप्रिसिएट गरिरहेको छ कि राम्रो गऱ्यो। होपफुली हाम्रो टुर पनि राम्रो भयो योपल्ट, जुन कि विदेशमा गएर हामीले 3 विन निकाल्यौँ, त्यो आफैमा पनि एउटा अलिकति प्राउड मोमेन्ट थियो हाम्रो लागि।
गजबको अचिभमेन्ट हो।
हजुर
म परिवारमा फेरि फर्किन्छु।
हजुर।
अब भर्खरै टुरबाट फर्किनु भएको छ। ओभरअल यो टुरको बारेमा अलिकति बताइदिनुहोस्, तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्सबाट सुरु गरौँ।
अब फर्स्ट त अब हजुरहरू सबैजनालाई थाहा नै छ कि मेरो मम्मीले अथवा मेरो ड्याडीले गर्दाखेरि म यहाँ अस्ट्रेलिया नगएर यहीँ बसेँ होइन, क्रिकेट खेल्छु भनेर। त्यो सपना साकार गर्नलाई जुन मेहनत गर्नुपर्ने थियो त्यो मैले गरि नै रहेको थिएँ, चाहे त्यो PM cup होस्, चाहे त्यो अर्जुन ट्रफी होस्, चाहे त्यसपछि हजुरको 2 डेज होस्, सबै गेमहरू राम्रो गर्दै गएको थिएँ। र एउटा होप थियो मेरोमा कि म नेपाललाई रिप्रेजेन्ट गरेर नेपाललाई जिताउन सक्छु भन्ने एउटा होप थियो। र त्यो होप सायद मेरो फ्यामिलीलाई पनि थियो कि उसले गर्न सक्छ, उसको पोटेन्सियल छ। स्पेसली मेरो दाईलाई अलिकति धेरै नै क्रिकेट प्रेमी हुनुहुन्छ मेरो दाई, उहाँले सबै गेमहरू हेर्नुहुन्छ अहिले। मेरो मामा एकदमै क्रिकेट प्रेमी, अनि उहाँ दुईजनाले पनि अब तँलाई यहीँ बसेर खेल्न छ भने you can go for it होइन, यहीँ खेल्न सक्छस् तैँले भनेपछि सबैजना फ्यामिलीले सपोर्ट गर्नुभयो। त्यसपछि आएर जुन हिसाबले मैले डोमेस्टिकमा यहाँ पर्फर्म गरेँ, त्यसपछि हाम्रो कोर क्याम्प लाग्यो। त्योभन्दा अगाडि सायद म त्योभन्दा अगाडि म हङकङ टुर गएँ T20 खेल्नलाई, त्यहाँ पनि राम्रै भयो होइन। त्यहाँ हामी फाइनल हार्यौँ, एकदम दुःख लाग्थ्यो त्यो फाइनल सोचेर पनि, आफैले मैले हराएँ त्यो फाइनल होइन भन्नुपर्दाखेरि, किनभने सेट भइसकेपछि छोड्नु भनेको चाहिँ त्यो हराएकै जस्तै हो गेम। अनि
तर जित नजिक पुर्याउने काम पनि तपाईँले आफैले गर्नुभएको थियो नि,
त्यसकै लागि त खेलिरहेको छु नि म होइन र। त्यो सबैजनाले भन्नुहुन्छ कि तिमीले त्यहाँसम्म पुऱ्यायो, त्यहाँसम्म पुऱ्यायो, त्यो खास मेरो कामै त्यही हो क्या होइन। अब म टिममा छु भनेपछि मेरो कामै त्यही भयो नि त, टिमलाई कसरी जिताउने भन्ने कुरा हो नि त। लास्टमा गएर हराउनु भनेको त त्यो त म कुनै एचिभमेन्टै मान्दिनँ कि त्यो कुरालाई, चाहे मैले 50 रन हानेको होस्, चाहे 60 रन हानेको होस्, चाहे 4 विकेट लिएको होस्, यदि मैले जिताउन सकिनँ भने नो एचिभमेन्ट।
त्यसकारण तपाईँ भन्ने गर्नुहुन्छ म म्याच विनर हुन चाहन्छु।
एक्ज्याक्टली त्यही त, मलाई एक विकेट लिएर पनि यदि मैले म्याच जिताइरहेको छु भने त्यो धेरै माइने गर्छ मलाई त्यो 5 विकेटभन्दा, अथवा मैले 2 रन हानेर जिताइरहेको छु भने मैले 50 हानेको भन्दा मलाई त्यो 2 रन एकदम माइने गर्छ। त्यो मलाई एउटा अहिले पनि इनिङ याद छ मलाई होइन। म केसिटिसीबाट पहिला खेल्दाखेरि हजुरको टुडी खेलमा एउटा गेम भएको थियो YFN भनेर, त्यतिखेर म ब्याटिङ गर्न जाँदाखेरि हाम्रो टिमलाई 1 बलमा 2 रन चाहिएको थियो जित्नलाई, अनि त्यो मैले हानेर जिताएको थिएँ होइन। सो त्यो मुभमेन्ट मलाई अझ पनि याद छ होइन। मैले अरू ठाउँमा पनि रन हाने होला तर मलाई त्यो याद छैन, किनभने मैले त्यो म्याच जिताउन सकेको थिइनँ होला अथवा त्यो केही भएको थियो होला, तर त्यो मलाई जहिले पनि विनिङ मुभमेन्ट चाहिँ मलाई धेरै जसो याद हुन्छ,
यसपटकको विनिङ मोमेन्ट पनि यो टुरको लिग टूमा
एकदमै यादगार थियो। फर्स्ट गेमदेखि नै हाम्रो विनिङ मुभमेन्ट एकदमै जुन हिसाबले हाइप गइरहेको थियो होइन। फर्स्टमा करण दाइले जिताउनु भयो गेम होइन, त्यो अब हामीले सोचे पनि थिएनौँ कि यहाँबाट हाम्रो यस्तो हुनसक्छ। अझ क्राउडले पनि सोच्नु भएको थिएन होला, फ्यानहरूले झनै सोच्नु भएको थिएन होला, तर हामीलाई एउटा होप चाहिँ थियो, किनभने करण दाई र गुलसन ब्याटिङ गर्दै थियो त्यहाँनिर फर्स्ट ओडिआईमा, र करण दाईले पहिला पनि गरेर आउनु भएको थियो यो कुरा, जुन 2014मा दाइले जुन इनिङ खेल्नु भएको थियो त्यो इनिङको हामीलाई होप थियो कि फेरि एकपल्ट दोहोरियोस्, र त्यो दोहोरियो पनि। हामीले त्यहाँबाट 2 पोइन्ट पायौँ त्यसपछि होइन। एकदमै
स्कटल्यान्डसँगको त्यो पहिलो खेल करिब करिब हारतर्फ उन्मुख हो कि भन्ने देखिन्थ्यो, तर अन्त्यमा करणको आफ्नो योगदानका कारण जिततर्फ उन्मुख भयो, जित्यो पनि। त्यो मोमेन्ट कस्तो थियो?
हजुर त्यही त्यो मुभमेन्ट हामीले अब कस्तो त्यो बिलिभ नगर्ने खालको मुभमेन्ट भनौँ कि के भनौँ त्यतिखेर होइन। हामीले चाहिँ ड्रेसिङमा बसेर एभ्री रन चेयरअप गरिरहेको थियौँ कि एभ्री रन होइन। त्यसपछि हामीले काउन्ट गरेको थियौँ अब बाउन्ड्री होइन, कति रन रह्यो त अब, कति रन रह्यो त अब, 1 6 मोर, 1 6 मोर होइन। त्यस्तो त्यस्तो हुँदा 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 लास्टमा अब त्यो वाइडले गर्दाखेरि जित्यौँ नि त हामी होइन। लास्टमा म त आउट भयो भन्ने ठान्थेँ त्यतिखेर होइन। अब सुपर ओभर फेरि यहाँ सुपर ओभर हुन्छ कि भन्ने भएको थियो, तर ठ्याक्कै लेग एम्पायरलाई हेर्दाखेरि उसले वाइड डिसिसन दिइरहेको थियो, ए सरी मेन एम्पायरलाई हेर्दाखेरि उसले वाइड डिसिसन दिइरहेको थियो होइन। लेग एम्पायरले चाहिँ आउट दिएको थियो, मैले लेग एम्पायरमा देखेँ अनि मेन एम्पायर देखाएको थिइनँ, अनि मेन एम्पायरलाई देखेपछि नि बल्ल हामी सबैजना दौडेर गयौँ त्यसपछि होइन, जित्यौँ भनेर। सो त्यो मुभमेन्ट अलिकति आफैमा पनि अलि डिस्क्राइब नगर्ने खालको छ।
तपाईँको लागि त यो जितको त्यो पहिलो भनौँ न यो पटकको टुरको यो पनि फेरि एक हिसाबले तपाईँको डेब्युका हिसाबले पहिलो म्याच जितिरहँदाखेरि अरू साथीहरूको एक्सपिरियन्स, अरू टिम मेम्बरको एक्सपिरियन्स र तपाईँको एक्सपिरियन्स केही न केही फरक त होला।
हजुर, अब फरक त अब खोइ मलाई चाहिँ त्यस्तो धेरै फरक लागेन, किनभने सबैजनाले खेल्ने भनेकै टिमलाई जिताउनलाई नै हो होइन। अब चाहे त्यो सन्दीप लामिछाने होस्, चाहे त्यो रोहित पौडेल होस्, चाहे म डेब्यू गरेर आएको मान्छे होस्, सो सबैको योगदान त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। अब एक्सपिरियन्समा अलिक डिपेन्ड गर्छ होइन, उनीहरूले अब मोर एक्सपिरियन्स उनीहरूसँग धेरै गेम खेलिसकेको छ, दिपेन्द्र दाईहरू धेरै गेम खेलिसक्नु भएको छ। अब म भर्खर भर्खर सुरु गर्दैछु, तर भर्खर भर्खर सुरु गर्दैमा मलाई एक्सपिरियन्स छैन भन्ने चाहिँ छैन।
तपाईँको पुरानो एक्सपिरियन्स छ,
हजुर
तर म्याचका हिसाबले तपाईँको डेब्यू अर्को खेलमा भएको थियो
हजुर, मेरो लास्ट ओडिआईमा मेरो डेब्यू भएको थियो, 4वटा गेम नेदरल्यान्डसँग डेब्यू भएको थियो मेरो।
नेदरल्यान्डसँग।
सो 3वटा गेम हामीले राम्रै गरेको थियौँ, जिती पनि रहेको थियौँ। सो मलाई त्यस्तो नराम्रो केही लागेको थिएन कि मेरो डेब्यू भएको भएन भनेर। मलाई अरूभन्दा पनि हाम्रो टिम जितिरहेछ भन्ने खुसी लागेको थियो। त्यसपछि अनलकिली बिचरा सोमपाल दाईको हातमा चोट लाग्न गयो, अनि त्यसपछि मैले चान्स पाएँ र चान्स पाउँदै गर्दा मैले दाईको ठाउँलाई अझ राम्रो स्ट्रङ गरेर देखाउनुपर्छ, नत्र भए हाम्रो टिमलाई दाईको कमी खल्छ जस्तो लाग्थ्यो। तर मैले जे दाईको कमी खल्न दिइनँ जस्तो लाग्छ।
गजब, तपाईँकै हातमा पनि चोट छ, यो चोटको बारेमा पनि भनिदिनुहोस् त।
हजुर, यो T20 खेल्दाखेरिको हो, फर्स्ट T20 खेल्दाखेरिको मैले डेथ ओभर फालिरहेको बेलामा चोट लागेको यो मेरो। फिफ्थ बल फालिसकेपछि करण दाईकोमा बल गएको थियो, फेरि अब करण दाई नै आउनुहुन्छ यहाँनिर, करण दाईकोमा बल गएको थियो, करण दाईले थ्रो फाल्दाखेरि अनलकिली मेरो औँलामा लाग्न गयो र त्यो नङ यहाँबाट ठ्याक्कै बिचबाट फुटेको छ यहाँबाट नङ। अनि अहिले अलि जे होस् निको भइसक्यो, पहिला त्यतिखेर त एकदमै सुन्ने थियो, औँला नचलाउने पनि भएको थियो। त्यसपछि फेरि ब्याटिङ पनि गर्नुपर्ने थियो।
हो, त्यही म्याच हो जुन सुपर ओभरमा प्रवेश गर्यो।
हजुर
यहाँ जसले हेरिरहेका थिए उनीहरूको सास ढक्क अड्किने स्थिति भएको थियो। त्यो अन्तिम बलमा तपाईँले चौका हान्नुभयो।
हजुर, अब त्यतिखेर अब कस्तो मुभमेन्ट थियो भनेपछि मलाई हातमा चोट लागेर एकदमै गाह्रो भइसकेको थियो। म लास्टमा मैले फाल्दा नि फालिनँ होइन, मैले फिफ्थ बल फालेर मैले छोडेको हो। सिक्स्थ बल फेरि करण दाइले आएर फाल्नुभयो, आफ्नो एक बल फाल्नुभयो त्यहाँबाट। अनि ब्याटिङ गर्दाखेरि चाहिँ मलाई लागेको थिएन कि मेरो ब्याटिङ आउँछ भनेर, जुन हिसाबले हाम्रो केटाहरूले ब्याटिङ गरिरहेको थियो, हाम्रो सबैजना ब्याट्सम्यानहरू फर्ममा देखिरहेको थिएँ, मलाई लागेको थिएन मेरो ब्याटिङ आउँछ। तर अब कन्डिसन फेरि बदलिँदै गयो होइन, बदलिँदै गयो, ब्याटिङ आउला जस्तो भयो। त्यसपछि मैले ग्लोभ्स लगाएर ट्राई गरेँ, मैले समात्न सक्छु सक्दिनँ ब्याट, तर ब्याट समात्दाखेरि मलाई एकदमै गाह्रो भइरहेको थियो यो औँलाले गर्दाखेरि, त्यस्तो राम्रोसँग ग्रिप गर्न सकिरहेको थिएन मैले। अनि म लास्टमा ब्याटिङ गर्छु भनेर सोचिरहेको थिएँ म, अब लास्टमा 1-2 रन भयो भने चाहिँ कमसेकम स्ट्राइक रोटेट गर्न सक्छु भन्ने चाहिँ मलाई फिल थियो। तर त्यो हुँदै गर्दाखेरि पछि सिचुएसन त्यस्तो आयो कि अगाडि जानै पर्ने जस्तो भयो सिचुएसन होइन। त्यसपछि अब मैले ललित राजवंशीले प्याडअप गरिरहेको थियो होइन। अनि त्यसपछि म भित्र गएर ललितलाई त छोडिदिए म जान्छु भनेर भने त्यतिखेर होइन, त छोडिदिए म जान्छु बरु म सक्छु गर्नलाई भनेर।
ओके,
अनि त्यसपछि प्याडअप स्याडअप गरेर अनि कोचले मलाई सोध्नुभयो सक्छस् भनेर सोध्नुभयो। अनि मैले सकिनँ भने पनि कमसेकम ब्याटमा त लगाउन सक्छु भनेर भनेको थिएँ होइन। मैले त्यो पावर जेनेरेट गर्न सकिनँ भने पनि म केही न केही गर्न सक्छु, म जान्छु।
त्यो गेम चेन्ज गर्न सक्छु भन्ने तपाईँलाई लागेको थियो।
हजुर अँ। अनि उहाँले पनि जे होस् ल हुन्छ भनेर भन्नुभयो। जाने बित्तिकै मैले चाहिँ सोचेको थिएँ सिङ्गल डबलमा गर्छु होला सोचेको थिएँ, ठ्याक्कै यताबाट फेरि रोहित आउट भयो। अनि रोहित आउट भइसकेपछि अब मसँग अप्सन्स नै केही पनि थिएन, कि त मैले हान्नु पर्थ्यो कि त अब सन्दीपले हान्नु पर्थ्यो। अब फेरि त्यहाँनिर गइसकेपछि 2 बल सन्दीपले खेल्यो, 4 बल बाँकी रह्यो, बाँकी 4 बलमा रिमेनिङ रन अझै धेरै थियो। अनि अब त्यहाँनिर सिङ्गल दिएर कामै थिएन, त्यो घुमाउनै पर्थ्यो ब्याट। त्यसपछि मैले जेसुकै होस् बरु मजाले समात्छु अनि घुमाउँछु भनेर सोचेँ, त्यहाँ जस लाग्यो।
तपाईँ जान चाहिँ छक्कै हान्छु, जिताएरै छोड्छु भनेर जानुभएको थियो कि सुपर ओभरमा सम्भव चाहिँ कमसेकम पुर्याउँछु भन्नेमा?
होइन, मेरो सुपर ओभर पुऱ्याउने केही सोच थिएन, म जिताउँछु नै भनेर गएको थिएँ होइन। एटलिस्ट त्यतिखेर अब त्यो सिचुएसनमा एउटा दुइटा बाउन्ड्री आयो भने गेम जितिन्छ भन्ने थाहा थियो होइन, त्यही गर्न पनि गएको थिएँ, त्यही भएको पनि थियो। फर्स्ट बलै बाउन्ड्री आएको थियो मेरो होइन, सेकेन्ड बल डबल आयो, फुल टच बल मिस गरेँ मैले, जुन लङ अनमा गएको थियो, 2 रन भयो। त्यसपछिको बल एकदमै मेरो लागि अपर्च्युनिटी थियो छक्का हान्ने होइन, ठ्याक्कै मेरो रेन्जमा आएको थियो त्यो बल। त्यो सायद मैले राम्रोसँग पावर लगाउन सकिनँ कि के भयो, बाउन्ड्री क्रस गरेन।
र त्यहाँ एकदम राम्रो फिल्डिङ गरेर उहाँले बाउन्ड्री 6 बचाउनु भयो त्यहाँनिर एउटा नेदरल्यान्डको फिल्डरले, त्यो बाहिरबाट बल तानेर भित्र फाल्नुभयो। सो 2 रन मात्र भयो त्यहाँनिर। त्यो बाउन्ड्री 6 भइदिएको भए हामी सायद सुपर ओभर झेल्नु पर्थेन होला।
त्यसपछि सुपर ओभरमा प्रवेश गरिसकेपछिको स्थितिमा त तपाईँ फेरि बेन्चमा हुनुहुन्थ्यो।
हजुर, माथि बसेर हेरिरहेको थिएँ। अब अलग त्यतिखेर सिचुएसन थियो होइन, डुक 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 डुक।
त्यही त दुई दुई पटक सुपर ओभरमा प्रवेश गरिरहँदाखेरि त्यो टाई भइरहँदाखेरि अब तपाईँको ढुकढुकी कहाँ पुगेको थियो?
हजुर, त्यो हार्ट रेट नाप्ने मेसिन भएको भए सायद फुट्थ्यो होला त्यतिखेर, त्यो मेसिनै होइन, त्यतिसम्म पुगिसकेको थियो। मेरो मात्र होइन कि सबैजनाको, कोच पनि अब हामीले भन्छौँ नि त अस्ट्रेलियन कोचहरू अलिकति काम हुन्छन् सबैजना, तर त्यतिखेर उहाँको पनि ढुकढुकी धेरै नै थियो जस्तो लाग्यो मलाई होइन। अब फर्स्ट सुपर ओभर, त्यो second super over, third super over हुँदाखेरि त अब के भन्ने भइसकेको थियो क्या, अब फोर्थ पनि हुन्छ कि जस्तो भइसकेको थियो होइन। अब त्यहाँ अनलकी भयौँ हामी, अब विकेट गइहाल्यो। सो त्यसलाई म अझै पोजिटिभ साइडमा चाहिँ के लिन्छु भनेपछि यो सुपर ओभर हामीले खेलिराख्दाखेरि अझ मोर एक्सपिरियन्स हामीले यहाँबाट बटुल्न सक्छौँ क्या।
नेपाली क्रिकेट समर्थकहरू, नेपाली दर्शकहरूले भन्छन् क्या नेपालको गेम हेर्नलाई चाहिँ मुटु निकालेर हातमा राखेर हेर्नुपर्छ भन्ने खालको टिप्पणी गर्छन्
त्यो चाहिँ कस्तो भनेपछि पहिला हामीले सचिन तेन्दुलकर ब्याटिङ हेर्दाखेरि म त भन्दिनँ, अब मेरो अब जस दाईहरू अथवा सिनियरहरूले भन्नुहुन्थ्यो क्या कि सचिन तेन्दुलकर आउट हुने बित्तिकै हामीले टिभी बन्द गर्थ्यौँ भन्नुहुन्थ्यो क्या।
सिनियरहरूले भन्नुहुन्छ।
त्यो लेभलको इमोसन्स जोडिएको थियो नि त। सायद नेपाल क्रिकेटसँग पनि हाम्रो फ्यानहरूको त्यो लेभलको इमोसन जोडिएको छ क्या, कि हार्यो भने के गर्ने भन्ने इमोसन जोडिसकेको छ क्या। जित्नै चाहिएको छ सबैजनालाई होइन, र जित्नु नै पर्छ भन्ने पनि छ, हामीलाई पनि त्यही छ। त्यही भएर धेरै पनि धेरै जोडिनु भएको छ। सो त्यो खुसी पनि लाग्छ हामीलाई कि यति धेरै माया गर्नुहुन्छ उहाँहरूले, र कुनै कुरालाई धेरै कुरा धेरै माया गऱ्यो भने अलिकति हार्ट एट्याक त आउँछ।
खेलाडीहरूले चाहिँ त्यसरी सोध्छन् कि सोध्दैनन्, यो मोमेन्टमा पुर्याउँछु, अलिकति सस्पेन्स हुने खालको होइन, थ्रिलिङ मोमेन्टमा पुर्याउँछु भन्ने जस्तो कहिलेकाहीँ सोचिन्छ कि सोचिँदैन?
होइन, त्यो त कहिले पनि सोचिँदैन होइन। हामीलाई चाहिएकै इजी विन हो जसलाई पनि होइन। हामीलाई पनि आफू त्यो प्रेसरमा बस्नु छैन। जति मुटु ढुकढुक यहाँ फ्यानको भइरहेको हुन्छ, हाम्रो पनि त्यति नै भइरहेको हुन्छ। मेबी जो ब्याटिङ गरिरहेको छ, जो बलिङ गरिरहेको छ, उनीहरूको सायद अलिक कम हुन्छ, किनभने उनीहरूलाई थाहा हुन्छ मैले के गर्दैछु भनेर। जो बाहिर बसिरहेको छ, जो ड्रेसिङ रुमभित्र बसिरहेको छ, उनीहरूको मुटु झनै ढकढक हुन्छ।
हो। अब यो पटकको तयारी गरिरहँदाखेरि पनि तपाईँहरू अलि अगाडि नै 2 साता जति अगाडि जानुभएको थियो, केही अभ्यास खेलहरू 5-6 वटा खेल्नुभयो। वेदर कन्डिसनले पनि आफ्नो पक्षमा हुन्छ कि हुँदैन भन्ने खालको डाउट्सहरू थियो, कस्तो रह्यो?
हजुर, यो हाम्रो प्र्याक्टिस टुर चाहिँ मलाई लाग्छ कि एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि होइन। भाइटल रोल पनि खेल्यो, त्यहाँको कन्डिसन बुझ्नलाई, त्यहाँको ग्राउन्ड डाइमेन्सन बुझ्नलाई होइन, त्यहाँको कल्चर के छ त्यो पनि बुझ्नलाई एकदमै जरुरी थियो हाम्रो लागि। अब भोलि भर्खरै अब ग्राउन्ड डाइमेन्सनको कुरा गर्दाखेरि अब फेरि यहाँ क्वेसन आउला, ग्राउन्ड डाइमेन्सन किन, ग्राउन्ड डाइमेन्सन त सेमै हुन्छ, तर स्कटल्यान्ड, इङ्ल्यान्ड यिनीहरूको ग्राउन्ड डाइमेन्सन हल्का फरक हुन्छ। जस्तै हाम्रो बाउन्ड्री रोपहरू सर्कलमा हुन्छ भने उहाँहरूको चाहिँ जत्रो ग्राउन्ड छ त्यत्रोमा अब टाटेपाटे लगाइदिनुहुन्छ क्या।
ओके।
जुन ग्राउन्ड कुना कुनै कुनै कुना 85 मिटरको पनि हुनसक्छ, कुनै अलिक छोटो पनि हुनसक्छ, त्यस्तो छ कि त्यहाँ ग्राउन्ड डाइमेन्सनहरू होइन। अनि अरूभन्दा पनि अब सिचुएसन र हजुरको के अरे पिचलाई हामीले युज टु हुनैपर्ने थियो, जुन हामीलाई क्यानले जुन हेल्प गर्नुभयो, जुन टुर दिनुभयो त्यो उहाँ टिमहरूसँग, के अरे इङ्ल्यान्डको त्यहाँ दाई हुनुहुन्थ्यो एकजना, राज दाई भन्ने होइन, उहाँले एकदमै सपोर्ट गर्नुभयो हामीलाई, राम्रो फेसिलिटी दिनुभयो, त्यहाँनिरको गेमहरू गराउनु भयो, राम्रो टिमसँग गेम खेल्न पायौँ। अब यहाँ धेरैजनाको मैले कुरा पनि आएको थियो कि टिमै नराम्रो छ त्यहाँनिर प्र्याक्टिस गेम प्र्याक्टिस खेल्ने टिमहरू होइन यताउता भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो होइन खासै, किनभने हामी
हो, त्यसले के फरक पार्दो रहेछ, सानो टिम होस् वा ठुलो टिम होस्?
हजुर
यसपटक ठिक छ, जेसुकै कुरा भए पनि तपाईँहरूले प्र्याक्टिस त गर्नुभयो, कन्डिसन बुझ्ने भन्ने तपाईँहरूको स्ट्राटेजी थियो, कस्ता कस्ता कुराहरू बुझ्नु पर्दो रहेछ?
हजुर फर्स्टमा त हाम्रो अब जस्तै हाम्रो पिच र त्यहाँको पिच टोटली डिफ्रेन्ट हुन्छ। हाम्रो अलिकति लो बाउन्स हुन्छ भने त्यहाँ more kind of bouncy wicket हुन्छ, स्विङ अलिक धेरै हुन्छ हाम्रोभन्दा, यहाँको भन्दा त्यहाँ स्विङ अलिक धेरै हुन्छ, फेभरेबल हुन्छ बलरको लागि। त्यसपछि पिचमा ग्रासी विकेट हुन्छ, जुन कि हाम्रो नेपालमा खासै हुँदैन। त्यो कुराहरू चाहिँ हामीले एकदम बुझ्नुपर्ने थियो त्यहाँनिर गएर। जुन हाम्रो ब्याट्सम्यानहरूले फर्स्टमा अलिकति स्ट्रगल पनि गरेको देख्नु भएको थियो होला। फर्स्ट गेममा हाम्रो झन्डै झन्डै 5 विकेट 30 रनमै सायद गएको थियो, 5 विकेट। त्यो कन्डिसनहरू चाहिँ एकदमै बुझ्नुपर्ने थियो।
अन्त त्यो गेमहरूले गर्दाखेरि चाहिँ त्यो कन्डिसन हामीले राम्रोसँग बुझ्यौँ र पछि स्कटल्यान्डको र इङ्ल्यान्डको कन्डिसन लगभग लगभग सेम नै हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेपछि हाम्रो नेपालमा खेल्दाखेरि त्यही धेरै हावा चल्दैन होइन, यहाँनिर चाहिँ जोस अलिकति ठिक्क कन्डिसन चल्दैन, हावा चल्दैन।
उताको जति चल्दैन,
त्यहाँनिर चाहिँ अब बलिङ गर्दाखेरि होस् चाहे ब्याटिङ गर्दाखेरि होस् अलिक अप्ठ्यारो हुने गर्छ।
त्यसले फ्रिक्सन क्रिएट गर्छ।
हजुर, एगेन्स्ट the wind bowling फाल्दाखेरि मोमेन्टम राम्रो बन्दिँदैन, कहिले कहिले बल फाल्नलाई त्यो रिदम आइदिँदैन होइन। त्यो कुराहरू पहिल्यै प्रिपेयर भएको राम्रो। सो त्यही भएर हामीलाई इङ्ल्यान्डमा जुन हामीले खेल्यौँ युकेमा त्यो प्र्याक्टिस म्याचेसहरू, त्यसले हामीलाई धेरै नै सपोर्ट गर्यो त्यहाँनिर गएर पर्फर्म गर्नलाई होइन। ब्याट्सम्यानहरूलाई पनि टचमा लिएर आयो त्यहाँनिर, ग्रासी विकेट मोर फ्रेन्डली भयो तिनीहरू, त्यहाँनिर बलरहरू पनि मोर फ्रेन्डली भयो, कुन लेन्थ हिट गर्दा राम्रो भइरहेको छ। नेपालको कन्डिसन भयो अलिकति अगाडिको लेन्थ, ड्राइभिङ लेन्थहरू अलि इफेक्टिभ हुन्छ होइन, बल अड्किने गर्छ, अलिक स्विङ हुन्छ। तर त्यहाँनिर हार्ड लेन्थ भएको भएर, के अरे हार्ड पिच भएको भएर, ग्रासी विकेट भएको भएर हार्ड लेन्थहरू चाहिँ अलि मोर इफेक्टिभ हुन्छ।
त्यसमा चाहिँ स्कटल्यान्ड हाम्रोभन्दा बलियो टिम, राम्रो टिम, सम्भवतः यो त्यति धेरै सकारात्मक हुँदैन होला रिजल्ट भन्ने जस्तो भनिएको थियो, अनुमान गरिएको थियो। नेदरल्यान्ड्स पनि बलियो टिम, त्यो हिसाबले 6 पोइन्ट्स जुन एड गरियो यो आउँदैन कि भन्ने तपाईँहरूलाई पनि लागेको थियो?
होइन, हामीलाई त्यो चाहिँ कुनै बेला पनि थिएन यो कुरा होइन। हामीलाई जहिले पनि खेल्दाखेरि हामीले जहिले सोचिरहेको थियौँ कि होइन एटलिस्ट 6 पोइन्ट चाहिँ हामीले लिएर जानुपर्छ जसरी भए पनि। तर एक टाइम यस्तो आइसकेको थियो कि हामीले त्यहाँ सोच्न थालिसकेको थियौँ कि अब त 8 पोइन्ट पनि सकिन्छ है यहाँनिरबाट होइन। अब त्यो हामी एउटा चुक भयो, 2 रनले हार्यौँ हामी गेम एउटा होइन। तर सेल्फ कन्फिडेन्स सबैजनालाई थियो कि हामी यहाँबाट राम्ररी जितेर जान्छौँ भनेर होइन, 8 पोइन्ट लिएर जान्छौँ भन्ने थियो। अनि प्लस अर्को T20 खेल्दा पनि हामीलाई सबैजनालाई एउटा थियो कि होइन फाइनल चाहिँ जितिन्छ होइन, फाइनल जसरी पनि जितिन्छ योपल्ट थियो। अब त्यो सबै आएकै चाहिँ त्यहीँबाट हो, युकेको टुरबाटै हो जस्तो लाग्छ मलाई।
320 रनभन्दा माथिको टार्गेट पनि तपाईँहरू चेज गर्दै हुनुहुन्थ्यो र मजाले साँच्चै यो गेम पनि हाम्रै पक्षमा पर्छ कि भन्ने अपेक्षा गरियो हेर्दा हेर्दै स्कटल्यान्डसँगको 2 रनले हरियो।
हजुर हजुर, 2 रनले, हजुर हजुर। अब त्यति
सायद त्यही अभ्यासकै कारण हो वा अरू पनि केही कुरा थियो?
होइन, अभ्यास नै भन्छु म त्यसलाई होइन। अभ्यास जुन हामीले युकेमा खेल्यौँ अनि प्लस त्यसपछि हाम्रो कोचिङ स्टाफहरू होइन एकदम मोर सपोर्टिभ, मोर क्लियर, जे गर्नु छ के गर्नु छ मोर क्लियर थियो ब्याट्सम्यानहरू होइन। बाहिरबाट म्यासेजहरू एकदम राम्रो पास हुन्थ्यो हाम्रो हेड कोचदेखि लिएर त्यसपछि ज्ञान दाईदेखि लिएर होइन, त्यसपछि हाम्रो अर्को एकजना कोच हुनुहुन्थ्यो निक, उहाँदेखि लिएर सबैजना मोर क्लियर थिए। र त्यही भएर पनि सायद हामी पनि सबैजना क्लियर थियौँ, ब्याट्सम्यान होस् चाहे बलर होस् सबैजना क्लियर थियौँ। र त्यो टार्गेट कसरी एचिभ गर्ने कुरामा पनि हामी क्लियर थियौँ, त्यो प्लान अनुसारले नै गइरहेको थियो। त्यहाँनिर हामी मेबी अलि विकेट अलि नगएको भए हाम्रो 1-2 विकेट अलि धेरै गयो, सिचुएसन जुन डिमान्ड गर्थ्यो त्योमा अलि अलि पुगेन, नत्र भए सायद त्यो 321-22 पनि हामीले इजी चेज गर्थ्यौँ होला। जुन हिसाबले पछि सोमपाल दाइले गएर ब्याटिङ गर्नुभयो होइन, जुन हिसाबले दिप्पी दाइले ब्याटिङ गर्दै हुनुहुन्थ्यो, एकदम इजी चेजेबल नै थियो त्यो टार्गेट।
अब यसैमा यो पटक यो पहिलो टुर हो, स्टुअर्ट ल जो कोच नयाँ आउनु भएको छ, जो अस्ट्रेलियन माइन्डसेट के फरक हुँदो रहेछ?
अब मैले पहिलाको कोचहरूसँग त खासै मैले बिताइनँ टाइम होइन।
तर ट्रेनिङका हिसाबले तपाईँले ज्ञानेन्द्रसँग गर्नुभयो, त्यसपछि जगत रमारासँग पनि तपाईँले ट्रेनिङ गर्नुभयो।
हजुर हजुर
फेरि क्रिकेटमा अस्ट्रेलियन माइन्डसेट अलिकति फरक हुन्छ पनि भन्छन्।
हजुर, नेभर गिभ अप खालको माइन्डसेट हुन्छ खास अस्ट्रेलियनहरूको होइन। म 2-3 वर्ष अस्ट्रेलिया बसेँ, त्यहाँनिर क्रिकेट खेलेँ। त्यहाँनिर चाहिँ तिनीहरूलाई हार्न मन पर्दैन, जुन कोचले नै भन्नुभएको छ सायद एउटा इन्टरभ्यूमा, मलाई हार मन पर्दैन भनेर होइन। सो सबै अस्ट्रेलियनको त्यही हुन्छ, तिनीहरूलाई चाहिँ हार मनै पर्दैन। म त्यहाँनिर
हार त कसैलाई पनि मन पर्दैन र पनि हामी अलिकति ह्याबिचुअल भएको हुन सक्छौँ।
तर तिनीहरू अलिक मोर फ्रस्ट्रेसन होइन, हामी पनि हेबिचुअल चाहिँ होइन, अब त्यो बिहोर्नुपर्छ हामीले कहिले।
पछिल्ला दिनमा त हामीले जित्न सक्छौँ भन्ने खालको कन्फिडेन्स बिल्ड हुँदै गएको छ धेरै हदसम्म, तर पनि कम्पेरेटिभली
हजुर हजुर, अब त्यतिखेरको सायद माहौल अर्कै थियो होला सायद होइन, मेबी हुनसक्छ त्यो माहौल अर्कै थियो हुनसक्छ होला। म त्यतिखेर टिममा थिइनँ, सो म यो कुरालाई एक्सप्लेन गर्न सक्दिनँ। तर अहिले सबैकोमा त्यो बिलिभ छ कि हामी जित्न सक्छौँ, गर्न सक्छौँ, र कोचले त्यो कुरालाई अझ मोर क्लियर गरेर राखेको छ। मैले अघि भनिहालेँ ब्याटिङ क्लियर, बलिङ क्लियर जस्तै त्यो कुरालाई पनि हामी क्लियर गरेर राखेको छौँ, कोचले पनि क्लियर गरेर राख्नु भएको छ कि जित्न सकिन्छ, जुनसुकै कन्डिसनहरू पनि जित्न सकिन्छ गेम होइन।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने सिम्पल क्रिकेट खेलौँ, जहिले पनि बेसिक क्रिकेट खेल्यौँ भने हामी जित्छौँ। र यो कुरा जुन भर्खर तपाईँले भन्नुभयो कि ज्ञान दाईसँग हुनुहुन्थ्यो, ज्ञान दाईले पनि मोर यही कुरामा फोकस गर्नुहुन्छ, बेसिक क्रिकेट खेल्यौँ भने हामी जित्छौँ भन्नुहुन्छ होइन। र त्यही पनि अनि हाम्रो स्टुअर्ट ल आउँदा पनि उहाँले पनि सेम कुरा गर्नुभयो।
त्यो बेसिक क्रिकेट भनेको के हो?
बेसिक क्रिकेट भनेको हजुरको अब एग्रेसिभ, हामीले जुन भन्छौँ नि अब एग्रेसिभ भएर खेल्नु पऱ्यो होइन, सर्ट्सहरू धेरै खेल्नु पऱ्यो, त्यो एग्रेसिभ हुने, तर एग्रेसिभ कतिखेर हुने, कुन सिचुएसनमा एग्रेसिभ हुने, त्यसको त्यो सिचुएसनको जरुरी छ कि छैन होइन, ब्याटिङ गर्दाखेरि अभियसली होइन, त्यो डिफेन्स गर्दा पनि एग्रेसिभनेस देखिन सक्छ होइन, हान्दाखेरि मात्र एग्रेसिभ भन्ने हुँदैन। तपाईँले अब स्टिभ स्मिथको ब्याटिङ हेर्नु भएको छ भने उसले लिभ गर्दा पनि एग्रेसिभ देखिन्छ क्या उसको होइन, छोड्दा पनि एग्रेसिभ देखिन्छ क्या, हो त्यो खास त्यो हो क्या।
छोड्दाखेरि पनि
अब त्यो हान्दाखेरि मात्र एग्रेसिभ भन्ने हुँदैन होइन, त्यो जुन कुरा पनि गर्दा पनि हामी कन्फिडेन्स देख्यौँ भने त्यही नै एग्रेसिभनेस हो भनेर भन्नुहुन्छ है। अनि बेसिक क्रिकेट भन्दाखेरि अब जस्तै अब ड्राइभहरू भयो होइन, अब त्यो बेसिक क्रिकेट नै त्यही हो, अब ड्राइभ, डिफेन्स, कट, पुल सबै त्यही हो। तर त्यही हो अब कुन बललाई हान्ने कुन बललाई नहाल्ने, सिचुएसन के छ। त्यसपछि आएर बलिङको पार्टमा पनि त्यही हो, एउटा लेन्थ हुन्छ, गुड लेन्थ एरिया। सो धेरै केही नगरेर गुड लेन्थ एरियामा मात्र हामीले हिट गर्न सक्यौँ भने जित्छौँ म्याच। अहिलेसम्म पनि त्यही भइरहेको छ, स्पिनरहरूले मोर विकेटमा हिट गर्न खोज्यो भने रिजल्ट राम्रो आउँछ भनेर भन्नुहुन्छ उहाँले, र जुन भइ पनि रहेको छ होइन। स्यान्डीको हेरौँ चाहे ललितको हेरौँ होइन, सबैले राम्रो गरिरहेको छ अहिले आएर। हुन त सन्दीपले पहिलेदेखि राम्रो गर्थ्यो, ललितले पनि पहिलेदेखि राम्रो गर्थ्यो, अझ ललित त नेपालमा भयो भने छुन दिँदैन कसैलाई पनि, बाइक त राख्यो कि बाइक त्यसकै हुन्छ।
भर पर्दा छन्।
हजुर
अब यो पटक 6 अङ्क जोडेर 12 अङ्क पुग्यो लिग 2मा, त्यो पनि अवे म्याचमा स्कटल्यान्ड पुगेर।
हजुर,
यसले के अर्थ राख्छ? यसलाई कमब्याक टुर भन्दा हुन्छ?
कमब्याक टुर भन्दा हुन्छ, तर हामी अहिले पनि धेरै खुसी हुनुपर्ने केही पनि छैन यहाँनिर होइन, किनभने अझै पनि हामी टेबलको मुनि नै छौँ, तर गेम हाम्रो कम खेलेको छौँ हामीले होइन। यसलाई हामीले अब पोजिटिभ वेमा लिएर अब अगाडि आउने गेमहरूमा हामीले कसरी जित्न सक्छौँ भन्ने कुरामा मात्र हो फोकस गर्ने। र सबैजनाको माइन्डसेट अहिले त्यही नै छ, अगाडि कसरी जित्ने। अब यो तिनवटा गेम त भइसक्यो, पास्ट is past, हामीले जितिसक्यौँ, तर अब जितेर अब रमाएर बस्नुभन्दा अब अर्को गेममा चाहिँ कसरी फोकस गर्ने, कसरी जित्ने होइन, अब त्यो पोइन्ट हामीले कसरी अगाडि लिएर जाने त, किनभने हामी एट the end खेल्न खोजिरहेको त वर्ल्ड कप हो नि त, ओडिआई वर्ल्ड कप। अब त्यो सपना बोकेर हिँडिसकेपछि तिनवटा गेमले अहिले यो स्टार्टिङ मात्र हो, so one game at a time लिएर हजुर सुरुवात मात्र हो।
यो सुरुवात मात्रै हो। तपाईँले घरिघरि भन्ने गर्नुहुन्छ, मलाई त्यो मन पनि पर्छ, त्यसकारण त्यसमा अलिकति म कुरा गर्न नै चाहन्छु। हारबाट होइन, म जितबाट सिक्न चाहन्छु भन्नुहुन्छ।
हजुर, अब
एक यो जितको एक खालको जितको सिरिजबाट के लर्न गर्ने?
मलाई कस्तो छ भनेपछि हारिसकेपछि मैले के गल्ती गरेँ भन्ने मलाई थाहा पाइसकेको हुन्छु कि मैले होइन, मैले यो गल्ती गरिसकेँ होइन। तर जितबाट सिक्ने कुरा चाहिँ के हुन्छ भनेपछि मैले नयाँ अर्को गेम खेल्न गइरहेको छु भने त्यहाँबाट मैले के राम्रो गरेको छु त्यो मात्र लिन्छु कि मैले, नराम्रो लिएर मैले हिँडेँ भने त्यो गेममा पनि नराम्रो आउन सक्छ क्या। जस्तै बच्चालाई हामीले होइन यो नगर यो नगर यो नगर भन्यो भने उसले त्यही गर्छ कि उसले गएर एट the end होइन। मलाई चाहिँ त्यो लाग्छ, त्यो पोजिटिभ माइन्डसेटमा जहिले पनि जानुपर्छ होइन। मैले यो गरेको थिएँ, यसले गर्दाखेरि मेरो रिजल्ट राम्रो आएको थियो भनेपछि मैले यही गरेँ पनि झन् राम्रो रिजल्ट आउँछ। सो म त्यो कुरामा धेरै बिलिभ गर्छु।
कतिले भन्ने कुरा चाहिँ कि त मान्छेले हार्छ कि त सिक्छ भन्छन्, जितको प्रसङ्गै नै निकाल्दैनन् सिक्ने कुरामा।
हजुर, अब सबैजनाको आफ्नो आफ्नो हुन्छ थ्योरी होइन, मलाई चाहिँ मेरो थ्योरी ठिक लाग्छ। सो जितबाटै लर्न गर्नुपर्छ, हारबाट मिस्टेक्सहरू थाहा छ आफूलाई के भयो भनेर होइन, त्यो मिस्टेक्सलाई ओभरकम गर्नलाई त जित्नै पऱ्यो नि त पछि गएर, नत्र भए सिक्दा सिक्दा कति कति सिक्ने मात्र, जित्नु नै पऱ्यो।
त्यसो भनियो भने अलि धेरै जितिन्छ।
मलाई त्यो लाग्छ। अब सबैजनाको मैले भनिहालेँ नि, अब अरू अरूको फेरि अब अर्कै हुनसक्छ केही होइन। मलाई चाहिँ मेरो जितबाटै आउँछ।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
तर तपाईँले कतै भन्नुभएको ध्यान गर्दाखेरि पनि त्यो हार वा मेरो कमजोर खेलको बारेमा याद आइरहेको छ पनि भन्नुभएको थियो कतै, यो एनपिएलको प्रसङ्ग।
मलाई हजुर, मैले फर्स्ट गेम काठमाडौँसँग हारेको थियौँ, मैले बलिङ नराम्रो फालेको थिएँ त्यतिखेर। सो त्यो कुरा मलाई याद गर्नु नै थिएन किनभने मलाई थाहा थियो मैले मिस्टेक गरिसकेँ होइन, तर पनि त्यो कुराले चाहिँ हिट गरेर राखेको हुन्छ। अहिले पनि अब जस्तै मैले पछि यो गेमहरूमा रियलाइज गरेँ भने हङकङ टुरको मलाई एकदमै रिग्रेट फिल हुन्छ। त्यसपछि अब एनपिएलको अब फिल हुन्छ, त्यो जनकपुरसँगको गेम पनि फिल हुन्छ मलाई, एउटा छक्का खाएको थिएँ मैले, त्यो पनि एकदमै नराम्रो लाग्छ मलाई। त्यो सायद मैले त्यो छक्का नखाएको भए मेबी रिजल्ट अर्कै हुन्थ्यो होला कि भन्ने पनि लाग्छ। त्यो क्रिकेटरको लाइफमा त्यो त्यति नै चलि नै रहेको हुन्छ त्यो कुराहरू चाहिँ, जति जे गरे पनि हारको टर्चर चाहिँ आइ नै रहेको हुन्छ।
ध्यानको प्रसङ्ग आइसकेपछि तपाईँ ध्यान पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्ने हो।
हजुर, म मर्निङमा अलि हल्का मेडिटेसन गर्छु, त्यस्तो धेरै चाहिँ म सक्दिनँ।
त्यसले खेलमा केही असर गर्छ?
लाग्छ मलाई मोर स्टेबिलिटी दिन्छ कि सायद गेमको लागि, अलि मोर क्लियर बनाउँछ कि खेल्दाखेरि, किनभने हाम्रो दिमाग कता कता घुमिरहेको हुन्छ धेरै जसो होइन। सो एकछिन ध्यान गऱ्यो भने सायद अलिक फ्रेस भइन्छ होइन। त्यो गेममा त्यो प्रेसर ह्यान्डलिङ सिचुएसन अलिकति राम्रो बनाउँछ कि त्यो माइन्डसेटले। अब थाहा छैन मलाई त्यसले अरू के हुन्छ भन्ने थाहा छैन, जस बानी परेको कुरा हो त्यो, त्यो गर्दै आइरहेको छु मैले अहिलेसम्म।
त्यो तपाईँले अघि जितबाट सिक्ने भन्ने जुन कुरा गर्नुभयो र अलिअलि ध्यानको जुन कुरा गर्नुभयो, कतै तपाईँले मेनिफेस्टेसनको जुन कन्सेप्ट छ त्यसमा कतै एलिनिएसन अलि हो कि भन्ने?
छैन मेरो, म अहिलेसम्म त्यस्तो केही गरेको छैन। त्यस्तो मलाई धेरै थाहा पनि छैन त्यसको बारेमा। त्यो मेरो एउटा बानी नै थियो पहिलेदेखि, त्यो बानी लागेको हो।
ओके,
अब त्यो गेमभन्दा अगाडि म हल्का एकछिन बस्थेँ, हनुमान चालिसा सुन्थेँ, अहिले पनि सुन्ने गर्छु म, हनुमान चालिसा सुन्ने गर्छु। त्यो त्यति नै हो मेरो मेडिटेसन नै भनेको, त्यो हनुमान चालिसा बजाएर अनि एकछिन ध्यान गर्छु, त्यति हो।
त्यसले पोजिटिभ एनर्जी चाहिँ आउँछ।
हजुर, पोजिटिभ एनर्जी आउँछ एकदम। अनि त्यही ध्यान गरेर आएको बेलामा चाहिँ अब म्याचमा के गर्न सकिन्छ त्यो भिजुअलाइजेसनहरू चाहिँ अलिअलि गर्छु।
ओके,
भिजुअलाइजेसनले सायद मलाई अलिकति मोर क्लियर बनाउँछ जस्तो लाग्छ कुनै पनि गेमको, चाहे गेमको होस् चाहे मैले जे काम गर्दा पनि पहिले अलिकति भिजुअलाइज गरेँ भने, वर्स्ट सिनारियो र राम्रो सिनारियोलाई भिजुअलाइज गरेँ भने त्यो कसरी त्यो सिचुएसनलाई डिल गर्ने अलिक मोर क्लियर हुन्छ जस्तो लाग्छ।
कति लामो समय गर्नुभयो यो अभ्यास, भिजुअलाइजेसनको अभ्यास कति लामो समय गर्नुभएछ?
मैले धेरै भइसक्यो होला, मैले हरेक गेमभन्दा अगाडि गरि नै रहेको हुन्छु मैले। अब कति 19देखि गरेर आएको मैले, अन्डर 19 खेलेर आएकोदेखि गरेर आएको हजुर, अहिलेसम्म गरि नै रहेको छु।
ओके, अहिले तपाईँ 25 हुनुभयो।
हजुर,
यो टिमको ट्रेनिङको दौरानमा सबै टिममेट्सलाई गराइन्छ कि तपाईँको इन्डिभिजुअल अभ्यास हो यो?
होइन, यो सबैको आफ्नो आफ्नो रिदम एउटा त्यो हुन्छ, के अरे के भन्ने त्यसलाई, प्याटर्न हुन्छ, सबैजनाको आफ्नो आफ्नो प्याटर्न हुन्छ। सो मेरो प्याटर्न यो छ, अरूको प्याटर्न अरू नै होला। अब जसलाई जेबाट पोजिटिभ एनर्जी आउँछ उसले उही नै गर्ने हो होइन। सो मेरो प्याटर्न चाहिँ यही हो, अब अरूको प्याटर्न मेबी डिफ्रेन्ट हुनसक्छ मभन्दा।
यो कुरामा अलिकति खोतल्न चाहेको छैँ, किनभने तपाईँका बारेमा लेखिएका केही टिप्पणीहरू, तपाईँका बारेमा बनेका केही भिडियोहरू हेर्दै गर्दा क्रिकेट कमेन्टेटरहरूले विनिङ माइन्डसेट भने चाहिँ यस्तो हो, अपकमिङ स्टार भनेको चाहिँ यस्तो हो जसले सोच्ने प्रोसेस डिफ्रेन्ट हुन्छ भनेर व्याख्या गरेको पाएँ।
खोइ उहाँहरूले अलिकति धेरै हाइप गर्नुभएको जस्तो लाग्छ मलाई होइन। त्यस्तो धेरै केही पनि होइन, सबैको विनिङ माइन्डसेट नै हुन्छ, त्यो मेरो मात्र नभएर कि सबैको विनिङ माइन्डसेट हुन्छ। अब उहाँहरूले चाहिँ मलाई अलिकति धेरै माया गर्नुभयो कि जस्तो लाग्यो।
यो अब T20मा डेब्यू अनि त्यसपछि ओडिआईमा डेब्यू, यो सबै कुरा गरिरहँदा तपाईँलाई हेर्नेहरूले नन्दन यादव पेस बलर मात्र होइन, अलराउन्डर हो, ब्याटिङ पनि उसले प्रुभ गरिसक्यो भन्ने हिसाबले व्याख्या गरिरहेका छन्। तपाईँले अघि कुरा गर्नुभयो नि, सिराहामा तपाईँले मोजाको बलसँग खेलेको सानोको अनुभव, कतै टेनिस बल पनि खेल्नुभयो, यो सबैको परिणाम हो?
हजुर, हो भन्न सकिन्छ मेरो, किनभने क्रिकेट सुरु नै त्यहीँबाट भएको हो होइन। मोजा बलले हुन्छ कि टेनिस बलले हुन्छ, आखिरमा खेल्ने त सेम नै कुरा हो, बल मात्र डिफ्रेन्ट हो नि त हो, माइन्डसेट सेम नै हुन्छ, हान्ने तरिका सेम नै हुन्छ। सो मैले गाउँमा बलिङभन्दा धेरै जस्तो ब्याटिङ गर्थेँ मैले होइन, त्यो भएर पनि होला सायद अहिले त्यो ब्याटिङले मलाई हेल्प गरेर आएको।
ओके, तपाईँले प्रपर क्रिकेट बल चाहिँ कहिले खेल्नुभयो, कुन उमेरमा खेल्नुभयो?
म 9-10 पढ्दाखेरि सायद 9-10 पढ्दाखेरि हाम्रो इन्टर स्कुल हुन्थ्यो त्यतिखेर।
उति बेला तपाईँ स्कुल टिमको क्याप्टेन पनि हुनुहुन्थ्यो।
हजुर, म स्कुल टिमको क्याप्टन पनि थिएँ। अनि त्यो त्यतिखेर चाहिँ मैले लेदर बलले खेलेको थिएँ। फर्स्ट टाइम लेदर बल पाउँदाखेरि एकदमै खुसी भएको थिएँ होइन, यो एकदम मोर साइनी थियो। अनि त्यो टिभीमा हेर्दाखेरि त्यो यसरी रब गर्थ्यो नि त बललाई, त्यो के गरेको थाहा नै थिएन मलाई होइन, मलाई पछिसम्म पनि थाहा थिएन फ्याक्ट भन्दाखेरि।
रगडेको।
त्यो मैले अन्डर के अरे सरी स्कुल लेभल खेल्दाखेरि पनि मलाई थाहा थिएन यो किन साइन गर्छ भनेर, किनभने मैले अफिसमा फाल्थेँ, मलाई केही आइडिया थिएन त्यो बलको बारेमा, सीमा समात्थेँ फालिदिन्थेँ अनि ब्याटिङ गर्थेँ।
अनि त्यस्तो धेरै नलेज चाहिँ मलाई थिएन, त्यो बल कसरी साइन हुन्छ, कसरी मुभ हुन्छ, कसरी स्विङ हुन्छ, केही आइडिया थिएन। यो सबै आइडिया दिनुभएको नै ज्ञान दाइले हो मलाई केसिटिसी आइसकेपछि
उहाँको एकाडेमी।
उहाँको एकाडेमीमा।
अनि पेस बलर चाहिँ कहिले हुनुभयो तपाईँ? ओके, म पेस बलर हुँ भन्ने कहिले थाहा पाउनुभयो वा म बन्छु भनेर कहिले ट्राई गर्नुभयो?
पेस मैले पहिला पनि भनेको थिएँ सायद यो होइन, 2014को वर्ल्ड कपदेखि चाहिँ हेरिसकेपछि मैले सोमपाल दाइले पेस फाल्नु भएको थियो क्या, 140 फालिराख्नु भएको थियो नि सोमपाल दाइले। अनि त्यो पेस देखेर मलाई चाहिँ एकदम पेस बोलिङ गरौँ गरौँ भएको थियो मलाई होइन। अब त्यो अफिसमा जहिले पनि हानिदिने, अब अफिसमा त स्लो भयो नि त, अब घुमायो छक्का हानिदिने, अब गाउँतिर त फेरि त्यस्तै हुन्छ, घुमाउने हुन्छ धेरै जसो। अनि त्यो हेरिसकेपछि चाहिँ म पनि पेस बोलिङ गर्छु भन्ने भयो मलाई। अनि त्यतिखेर म मामा घरमा थिएँ, खास पथलैया मेरो मामा घर हो, मामा घरमा थिएँ म।
ओके
अनि वर्ल्ड कप हेर्दाखेरि अनि मलाई एकदमै जिज्ञासा भयो कि म पनि पेस बोलिङ गर्छु भनेर। अनि अब सिक्ने कहाँ सिक्ने त, अब ट्रेनिङ सेन्टर कहाँ छ त, अब तराईतिर त थिएन। अनि मैले काठमाडौँमा एकाडेमी जोइन गर्नलाई सोचेँ। त्यसपछि कल गर्ने, अब कसलाई कल गर्ने थाहा छैन मलाई। अनि मैले यसो क्रिकेटको बारेमा सोद्धा सोच्दाखेरि क्यानको सोचेँ क्या मैले होइन, त्यहाँ गुगलमा सोद्धाखेरि क्यान आयो त्यहाँनिर।
ओके, association.
अनि मैले क्यानको अफिसमा फोन लगाएको थिएँ क्या, क्यानको अफिसमा फोन लगाएर म क्रिकेट खेल्न चाहन्छु, मलाई क्रिकेट सिक्नु छ भन्दाखेरि उहाँले चाहिँ बाबु यो त क्यानको अफिस हो, यहाँ क्रिकेट सिकाउँदैनौँ, यहाँनिर त तिमी पछि गएर राम्रो खेल्यौ भने यहाँ बल्ल परिन्छ, यहाँ त यो अर्गनाइजेसन हो एउटा भनेर भन्नुभयो।
ओके
तर तिमीलाई क्रिकेट खेल्नु छ भने काठमाडौँ आएर निकै एकाडेमीहरू छ यहाँनिर, त्यतिखेर सायद केसीको नाम लिनुभएको थियो उहाँले, एकाडेमीहरू छ यहाँ आएर तिमीले खेल्न सक्छौ भन्नुभएको थियो। पछि म काठमाडौँ आइपुग्दाखेरि मेरो साथीले, दिलीप यादव भन्ने छ मेरो साथी, उसले मलाई खास एकाडेमी जोइन गराएको, क्रिकेट एकाडेमी।
ओके।
यहाँ आइज हाम्रो एकाडेमीमा, यहाँनिर राम्रो छ ट्रेनिङहरू।
अनि कति समय लाग्यो तपाईँलाई अघिको प्रश्न त्यो पेस बलर बन्नको लागि?
पेस बलर बन्नको लागि खोइ त्यतिखेर धेरै टाइम जस्तो लागेन मलाई, किनभने म एकाडेमी जोइन गर्ने बित्तिकै मैले अब त्यो नेचुरल ट्यालेन्ट थियो एउटा पेस फाल्ने होइन, त्यो अब फालेँ पेस राम्रो गयो। त्यतिखेर जगत गुरु हुनुहुन्थ्यो एकाडेमीमा, अनि गुरुले राम्रो पेस फाल्दो रहेछ यसले भनेर भन्नुभयो। तर त्यतिखेर मेरो एक्सन हल्का अलि इलिगल टाइपको थियो सायद है।
ओके।
अनि अन्डर 16मा मलाई लिएर जानुभएको थियो गुरुले, मुलपानी के अरे सरी मुलपानी पुलचोकमा लिएर जानुभएको थियो एउटा गेमको लागि, केसिटिसी भर्सेस अन्डर 16को गेम थियो। अनि त्यसमा राम्रो पेस फालेको थिएँ मैले, अनि त्यहाँ इम्प्रेस नै हुनुभएको थियो। अनि पछि त्यतिखेर चाहिँ मलाई पेस मात्र फाल्न आउँथ्यो, फाल्ने मात्र गर्थेँ मैले, कसरी के हुन्छ भन्ने केही आइडिया थिएन, बेसिक्स के हो बलको, एक्सन के कसरी हुन्छ केही थाहा थिएन मलाई। पछि ज्ञान दाईसँग भेट भएपछि मन्जु सर हुनुहुन्थ्यो उहाँले, त्यसपछि जगत गुरुले, उहाँहरूले चाहिँ अब मोर आइडिया दिनुभयो। त्यसपछि मोर क्लियर भयो कसरी के हुन्छ। अनि पछि गएर चाहिँ ज्ञान दाईले एकदमै धेरै हेल्प गर्नुभएको छ मलाई बलिङको लागि चाहिँ।
तपाईँले अघि सोमपालजीको नाम लिनुभयो, उहाँले कतै भन्नु पनि भएको छ तपाईँ अस्ट्रेलिया गएर धेरै राम्रो हुनुभयो, तपाईँलाई टेक्निक्सहरू त थाहा थियो तर प्रदर्शन भइराखेको थिएन भनेर।
हजुर हजुर। अब मैले भने नि अघि अस्ट्रेलियाको चाहिँ नेभर गिभ अप माइन्डसेट हुन्छ तिनीहरूको होइन। अब यहाँनिर बस्दाखेरि नेपाल हुँदाखेरि म मोर व्हाइट बल क्रिकेट खेल्थेँ, T20 game धेरै हुन्थ्यो। सो त्यो एकुरेसी मसँग त्यति धेरै थिएन त्यतिखेर, फ्याक्ट भन्दाखेरि होइन। त्यतिखेर पनि मैले डोमेस्टिकमा पर्फर्म नगरेको चाहिँ होइन, मैले पर्फर्म गरेकै हो। त्योभन्दा अगाडिको जुन नेपाल T20 भएको थियो त्यसमा म सेकेन्ड हाइएस्ट विकेट टेकर थिएँ पेस बलरमा। पेस बलरको सेकेन्ड हाइएस्ट विकेट टेकर भनेर त्यतिखेर सायदै हुन्थ्यो, स्पिनरले धेरै डोमिनेट गरेको छ हाम्रो डोमेस्टिकलाई। सो नराम्रो फालेको चाहिँ थिइनँ मैले त्यतिखेर पनि, तर टिममा पर्न म सकिरहेको थिइनँ, सायद मेरै कमजोरी थियो कि। त्यसपछि म अस्ट्रेलिया गएँ। अस्ट्रेलिया गइसकेपछि त्यहाँनिर more kind of red ball cricket हुन्थ्यो। अनि त्यो रेड बल क्रिकेट खेल्नलाई चाहिँ मलाई दिपक छेत्री दाइले हेल्प गर्नुभयो, सुभाष दाई र दिपक दाइले। युनिभर्सिटी क्रिकेट एकाडेमी भन्ने छ त्यहाँनिर, Adelaide university cricket club AUCC, त्यहाँनिर गएँ। त्यहाँनिर मलाई लगिसकेपछि त्यो चाहिँ प्रिमियर क्लब हो। अनि त्यहाँनिर खेल्दै जाँदाखेरि पहिला fourth grade, third grade, second grade, त्यसपछि बल्ल फर्स्ट ग्रेड खेलेँ। फर्स्ट ग्रेड चाहिँ त्यहाँको डिस्ट्रिक्ट हो। अनि त्यो गेम धेरै खेलेर मलाई एकदमै हेल्पफुल भयो, मेरो एकुरेसीदेखि लिएर त्यो गेम सेन्सदेखि लिएर आफ्नो कसरी काम बस्ने केही कुरामा पनि नआत्तिने होइन, एउटा आफ्नो इमोसनल कन्ट्रोल गर्ने त्यो कुराहरू चाहिँ धेरै नै सिकायो मलाई अस्ट्रेलियाले।
सायद त्यसकारण पनि जसलाई हेरेर, जसको बलिङ हेरेर तपाईँले पेस बलर बन्छु भन्नुभयो, उहाँले नै कान्तिपुरसँगैकै कुराकानीमा अबको फ्युचर नन्दन यादव हो, टेक्निक्सहरू पनि राम्रो छ अनि उचाइ पनि राम्रो छ, on the field, out of the field दुवैमा राम्रो मान्छे छ भन्ने हिसाबले प्रशंसा गर्नुहुन्थ्यो।
खुसी लाग्छ दाइहरूले भन्दाखेरि।
कस्तो लाग्छ?
अब त्यही त भने नि, अब जसलाई हेरेर मैले क्रिकेट सुरु गरेँ फास्ट बलिङ, अब उसले यस्तो भन्दाखेरि अभियसली अलिक प्राउड फिल हुन्छ।
अन the face भन्नुहुन्छ?
अन the face कसैले केही भन्नु हुँदैन खास भन्ने हो भने, अन the face सबैले मजाक उडाउने एकअर्काको होइन, किनभने त्यो इन्भाइरोमेन्ट एउटा हुनु नै पर्छ। एप्रिसिएट त गर्नु नै हुन्छ, राम्रो भयो नराम्रो भयो त्यो सिकाउनु नै हुन्छ, तर मोर काइन्ड अफ अलिकति फनी इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुहुन्छ उहाँले।
तपाईँको साथीहरूले चाहिँ नन्दन अलिक डराउने चाहिँ ज्ञानेन्द्रसँग मात्रै हो भन्छन्,
अब ज्ञान दाइले पहिलेदेखि क्रिकेट सिकाउनु भएर होला सायद, अब दाइलाई मैले अब मेरो फ्यामिली मेम्बर जस्तो मान्छु म दाइलाई, मेरो दाइसँग म डराउँछु, त्यस्तो धेरै बोल्दिनँ म दाइसँग। त्यस्तै मेरो ज्ञान दाइसँग पनि हो। ज्ञान दाइलाई म सायद धेरै रिस्पेक्ट गरेर होला सायद, अलिक त्यो एउटा तपाईँले त कुनैलाई मान्छेलाई धेरै रिस्पेक्ट गर्नुभयो भने अलिकति केही बोल्ने नबोल्ने अलिक डर लाग्छ नि त। मेरो पनि ज्ञान दाइसँग अलिक त्यस्तै छ, अलिकति
अनि ज्ञानेन्द्र मल्लले तपाईँलाई हल्का केही खालको एप्रिसिएसन गर्नुभयो भने बल्ल तपाईँलाई विश्वास लाग्छ।
गर्नु हुँदैन
उहाँले गर्नुहुन्न,
ज्ञान दाइले गर्नु हुँदैन एप्रिसिएसन खासै, तर एकपल्ट गर्नुभएको थियो मिडियामा सायद बोल्नु भएको थियो, इन्टरभ्यू हेर्नु भन्नुभएको थियो क्या दाइले कि नन्दनले राम्रो गरेर आएको छ, one of the best bowler बन्न सक्छ नेपालको भन्नुभएको थियो। अनि त्यो चाहिँ मलाई विश्वासै गरेको थिइनँ मैले दाइले यस्तो भन्नुहुन्छ भनेर।
उहाँले भित्रबाट नलागिकन केही भन्नुहुन्न सायद।
होइन, दाइलाई भित्र अलिकति प्राउड फिल हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने उहाँले सिकाउनु भएको प्लेयर अहिले नेपाली टिममा गएर खेलिरहेको छ भने प्राउड मोमेन्ट त स्योर होला। म अलिकति चढिहाल्छु कि भनेर नभन्नु भयो होला सायद।
ठिक छ। सिकाउने एउटा गुरु होस्, कोच, मेन्टर, एउटा व्यक्तिको पर्सनालिटी हेरेर कतिपय कुरा भन्ने समय फरक हुनसक्छ, यति बेला भन्ने भन्ने पनि हुनसक्छ।
हजुर
ज्ञानेन्द्र मल्लसँगको सम्बन्धकै कुरा गर्दा उहाँकै टिममा जानुभयो नि एनपिएल होइन?
हजुर,
तपाईँ अस्ट्रेलियाबाट फर्किएपछि एनपिएलका लागि कर्णाली याक्समा तपाईँ आबद्ध हुनुभयो। तपाईँलाई बोलाइएको थियो आउनु पर्यो एनपिएल खेल्न भनेर, अक्सनमा नाम दर्ता गराउनको लागि तपाईँले आफैले अप्रोच गर्नुभयो वा के थियो?
होइन अब त्यस्तो एप्रोच भन्ने हुँदैन। म राम्रै क्रिकेट खेलिरहेको थिएँ त्यहाँनिर, राम्रै भइ पनि रहेको थियो, अनि सबैजनालाई थाहा पनि थियो कि मैले त्यहाँ खेलिरहेको छु भनेर अस्ट्रेलियामा। अनि फर्म खुल्यो, त्यसपछि मैले फर्म भरेँ। मलाई यति थाहा थियो कि कसैले न कसैले लिनुहुन्छ होइन, अनि मलाई भित्रबाट पनि थियो कि ज्ञान दाइले लिइदिएको राम्रो, अलिकति मोर आफूले बुझ्ने मान्छेले क्रिकेट लियो भने पर्फर्मेन्स गर्न सजिलो हुन्छ भन्ने थियो मलाई। र मलाई भित्रबाट लागेको पनि थियो कि अरू कसैले नलिए नि ज्ञान दाइले चाहिँ लिनुहुन्छ मलाई भन्ने चाहिँ थियो मलाई, किनभने दाइले मलाई राम्रोसँग चिन्नु भएको छ होइन, उहाँलाई थाहा छ मेरो पोटेन्सियल के हो अथवा मेरो विक जोन के हो, दाइलाई राम्रोसँग थाहा छ। लास्टमा एट the end भए पनि त्यही ज्ञान दाइले लिनुभयो। तर म त्यतिखेर फर्म भर्दाखेरि अथवा मैले त्यो हाल्दाखेरि मलाई 7वटा कि कतिवटा टिमले मलाई जे होस् एप्रोच चाहिँ गरेको थियो कि हामी लिन्छौँ भनेर, तर पछि गएर उहाँहरूले हात उठाउनु भएन, कर्णालीले उठाउनु भयो र चितवनले उठाउनु भयो।
ओके,
सो म खुसी नै छु त्योमा पनि, म कर्णालीमा जाँदाखेरि।
नेसनल टिमसम्म आइपुग्नको लागि त्यो एउटा महत्त्वपूर्ण कडी थियो, स्टेप थियो, टर्निङ पोइन्ट थियो।
हजुर, त्यो एकदमै मलाई पनि जहिले पनि लागिरहेको थियो कि डोमेस्टिक नखेलिकन नेपाली टिम चाहिँ जान सकिँदैन। म अस्ट्रेलियामा बस्दा पनि मलाई नेपाली टिम एकदमै खेल्नै पर्ने लाग्थ्यो जहिले पनि, कि म यहाँ मलाई बस्नु छैन, म नेपाली टिमै खेल्छु जसरी भए पनि। त्योभन्दा अगाडि एउटा पिएम कप भएको थियो, पिएम कप मलाई आउन एकदमै रहर थियो, मैले टिकट पनि काटिसकेको थिएँ पिएम कप आउँछु भनेर। मैले पारससँग कुरा गरेको थिएँ, त्यसपछि बागमतीको दाइहरूसँग कुरा गरेको थिएँ, सुजन दाइहरूसँग, अनि उहाँहरूले सपोर्ट गर्नुभएको थियो कि तिमीलाई आउन मन छ भने ठिकै छ आऊ, हामी त्यो तिमीलाई त्यो वातावरण मिलाउँछौँ खेल्नलाई। त्यतिखेर सबै कुरा भइसक्दाखेरि मेरो एउटा त्यतिखेर काम परेर, एकदमै इम्पोर्टेन्ट काम परेर मलाई त्यो फ्लाइटै मिस गर्नुपर्ने भयो, टिकट क्यान्सल गर्नुपर्ने भयो। त्यो इस्यु म सेयर गर्न चाहदिनँ।
टिकट क्यान्सल गर्ने अनि बोर्डिङ पास च्यात्ने किस्साहरू त तपाईँको अरू पनि छन् अस्ट्रेलियासँगै जोडिएको।
हजुर,
त्यो प्रसङ्गमा म अलिकति खोतल्न चाहन्छु, यो चाहिँ तपाईँलाई भन्नलाई अप्ठ्यारो हुँदैन होला। यो चाहिँ सिनेमाको एउटा सिन जस्तो सुनिन्छ, मैले पढ्दा मैले सुन्दा। सिनेमामा चाहिँ एउटा नायक, एउटा हिरो कतै जानको लागि भनेर एयरपोर्ट पुग्छ, बोर्डिङ पास लिन्छ, अनि भित्र प्रवेश गरिसकेपछि कसैले फोन गर्छ वा कोही हतार हतार आउँछ अनि नजाऊ भनेर कराउँछ, अनि चट्ट फर्केर आफ्नै घर बस्छ। त्यस्तै खालको सिन तपाईँको थियो।
ज्ञानदाले पनि मलाई यही कुरा भन्नुहुन्थ्यो होइन, कि तैँले मुभी बनाउन लागेको हो भाइ भनेर भन्नुहुन्थ्यो होइन।
भएको के थियो?
भएको खास के थियो भने चाहिँ मेरो मैले यहाँ आउँदाखेरि मैले रिटर्न टिकट पनि लिएको थिएँ।
तपाईँ एनपिएलको लागि नेपाल आउनुभयो, एनपिएल खेल्नुभयो, राम्रो भयो।
हजुर हजुर
अब तपाईँ अस्ट्रेलिया फर्किने गरेर नै आउनु भएको थियो।
हजुर, मेरो रिटर्न टिकट अलरेडी बुक थियो। आउँदाखेरि नै त्यहाँबाट मेरो गोर्खा ग्ल्याडिएटर भन्ने टिम थियो अस्ट्रेलियामा खेल्दाखेरि, नेपाली लिग, अनि उहाँले टिकट बुक गरिदिनु भएको थियो मेरो। अनि आउने जाने दुइटै टिकट हालिदिनु भएको थियो उहाँहरूले। सो म यहाँ एनपिएल खेलेर फर्किनु पर्ने थियो। अनि त्यो एनपिएल खेलिसकेपछि चाहिँ लगतै 2 डेज गेम भयो नि त। अनि म 2 डेज पनि खेल्छु, बरु म हल्का टिकट एक्सटेन्ड गर्छु भन्ने सोचेँ। अनि टिकट मैले एक्सटेन्ड गरेँ त्यसपछि आफैले। अनि टिकट एक्सटेन्ड गरिसकेपछि एनपिएल पनि राम्रो भयो, त्यसपछि यहाँ पनि राम्रो भयो। अनि मलाई जहिले पनि मन थियो कि नेपालै बस्छु म नेपालबाटै खेल्न चाहन्छु भन्ने इच्छा थियो। त्यो फाइनेन्सियल प्रब्लमले गर्दाखेरि मात्र अस्ट्रेलिया गएको म खासै। त्यसपछि त्यो हुँदाखेरि मैले सबैजनालाई म फर्किन्छु नि भनेको थिएँ, सबैजनालाई थाहा थियो फर्किन्छ भनेर। तर अब त्यो नजिक नजिक आउँदै गर्दा मलाई झन् डर हुन थाल्यो क्या, म नेपाल क्रिकेटबाट टाढा हुँदैछु भनेर, मलाई जानु मन छैन, जानु मन छैन। त्यसपछि मैले फ्यामिलीसँग कुरा गरेको थिएँ, म के गरौँ नजाउँ जस्तो कुरा गरेको थिएँ। अनि दाईहरूले चाहिँ ठिकै छ, तँलाई जानु मन छैन भने नजा, यहीँ खेल भन्नुभएको थियो। मम्मी ड्याडीले नि यहीँ खेल, यहीँ बस, अब हामीलाई पनि त इच्छा हुन्छ छोराछोरी यहीँ नेपालमै होस् भनेर, हामी तँलाई पहिले पनि नजाने भनेको हो, अब त्यस्तै कन्डिसन थियो, गइस् तैँले गरिस् भनेर भन्नुभयो। अनि त्यतिखेर म जाँदिनँ भन्ने सोचेँ। अनि पछि फेरि अब अलिकति फाइनेन्सियल प्रब्लम धेरै नै थियो मलाई, अहिले पनि छ हुन त, अस्ट्रेलियाले गएर सकेको चाहिँ होइन। अनि फेरि अब मैले पिआर पनि हाल्न लागेको थिएँ त्यतिखेर अस्ट्रेलियामा, हालिसकेको थिएँ। अनि म बरु गएर फेरि फर्किन्छु कि जस्तो पनि कुरा सोचेको थिएँ, तर त्यो गएर फर्किन चाहिँ एकदमै टाइम लाग्थ्यो होला मलाई। अनि मेरो नेक्स्ट डे फ्लाइट हुँदाखेरि मैले राति चाहिँ अब होस् जेसुकै होस् जान्छु, बरु पछि फर्किन्छु भन्ने माइन्डसेट आएको थियो मेरो। अनि पछि उता गइसकेपछि मैले घरमा कसैलाई पनि भनिनँ, मलाई थाहा थियो घरमा भन्यो भने नराम्रो होला भनेर।
तपाईँ जानुभयो एयरपोर्ट?
फोन आइरहेको थियो, मैले उठाएको थिइनँ, कसैको फोन रिसिभ गरेको थिइनँ। तर पछि पछि अब धेरै फोन आउनु थालिसकेपछि, बोर्डिङ पासै लिइसकेपछि अनि मैले बल्ल फोन उठाएको थिएँ मम्मीको।
ओके।
अनि अरू स्टोरी त सबैजनालाई थाहा नै छ।
मम्मीले के भन्नुभयो?
मम्मी रुँदै हुनुहुन्थ्यो, मम्मीले नजा, मैले तँलाई नजा भनेको थिएँ, किन जान लागिस् तैँले, त्यस्तो थियो भने मलाई किन सोधिस् भनेर यस्तो अलिक गाली गर्नुभयो। अनि त्यसपछि दाइ नेपाल एयरलाइन्समा काम गर्नुहुन्छ, अनि दाइ इन्जिनियर हो नेपाल एयरलाइन्सको। अनि उहाँले चाहिँ आफ्नो साथीहरूलाई भनेर त्यहाँनिर एयरपोर्टमै, अनि उहाँहरूले हेल्प गर्नुभयो। एउटा पुलिस दाइ पनि भेट्नुभएको थियो त्यहाँनिर, त्यो पुलिस दाइले पनि भन्दै हुनुहुन्थ्यो तिमी त नेपालको गहना हो भाइ, कहाँ तिमी विदेश गएर हुन्छ, यहाँ नेपालमा बस्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो पनि खुसी लाग्यो मलाई। अनि पछि ल हुन्छ होस्, बरु म नेपालै बस्छु। मलाई अब फर्केपछि खुसी हुनुहुन्थ्यो, अझ झन् नेपाली टिम परिसकेपछि झन् खुसी हुनुहुन्थ्यो।
अनि फर्केपछि मम्मीले के भन्नुभयो?
अनि मम्मीलाई चाहिँ एकपल्ट नराम्रो लागेको अथवा मेरो ड्याडीलाई त्यो सेन्ट्रल कन्ट्र्याक्टमा नपर्दाखेरि चाहिँ उहाँले चाहिँ अनि खोइ त अनि राम्रो गर्दा गर्दा पनि सेन्ट्रल कन्ट्र्याक्ट राखेन नि त तँलाई सेन्ट्रल कन्ट्र्याक्टमा किन भन्दाखेरि अब उहाँलाई त थाहा छैन नि त रुल्स के हो भनेर, प्रोसेस अब त्यसको पनि अब एउटा रुल्स हुन्छ हजुर।
ओके, प्रोसेस स्टेप्स हुन्छ।
एक वर्ष नखेलिकन डोमेस्टिक त्यहाँ राख्न मिल्दैन होइन। अब त्यो मम्मीहरूलाई अलिक बुझ्नुहुन्न त्यो कुराहरू, बुझाउनुपर्छ। अनि बुझ्नुभयो पछि मैले यस्तो यस्तो छ, अब यहाँनिर रुल्स हुन्छ एउटा, यो यसले नराख्न मिलेको हो, नत्र भए राम्रो पर्फर्मेन्स गरेपछि राख्नुहुन्छ, त्यस्तो भेदभाव छैन भनेर भन्दाखेरि मोर सेटिस्फाई हुनुहुन्छ
अहिले खुसी हुनुहुन्छ।
अहिले खुसी हुनुहुन्छ।
तपाईँले त्यो फाइनेन्सियल कन्डिसनको कुरा गर्नुभयो नि, जुन फाइनेन्सियल कन्डिसनका कारण परिवार त्यति धेरै सस्टेन हुन सक्ने खालको भइराखेको थिएन आर्थिक कारणले, त्यसकारण म अस्ट्रेलिया गएँ भन्नुभयो।
हजुर हजुर
तपाईँको बुबा प्रहरीबाट अवकाश प्राप्त गर्नुभयो हालसालै,
हजुर हजुर, हालसालै होइन, धेरै भइसक्यो गरेको उहाँले।
कति समय भयो?
म सायद 9-10 मा पढ्दाखेरि उहाँको भएको हो, सही भएर उहाँ रिटायरमेन्ट हुनुभएको।
अनि मम्मी घरमै हुनुहुन्छ।
हजुर, मम्मी हाउसवाइफ
दाई उति बेला काममा हुनुहुन्थेन होला, पढ्दै हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, काममा हुनुहुन्थ्यो होइन। तर हाम्रो एउटा फ्यामिली प्रब्लमले गर्दाखेरि हामी लोनमा गएको थियौँ अलिकति, त्यो अहिले पनि लोन छँदैछ, त्यो चुक्ता भएको छैन अझै पनि त्यो लोन होइन, तर होपफुल्ली अब हुन्छ होला।
ओके। दाई इन्जिनियरिङमा हुनुहुन्छ अहिले, भाइ पनि पेसामा आइसक्नुभयो, प्रोफेसनमा आइसक्नुभयो।
हजुर, मेरो भाइ पढ्दैछ अहिले पनि, सो उसले अहिले अब +2 गर्दैछ उसले, अनि दाइ इन्जिनियर, अब म जे छु त्यो छु।
ओके ओके, खेलाडी। ओके, भनेपछि परिवारमा कुनै एउटा लोनका कारण आर्थिक समस्या धेरै आयो, जसले गर्दाखेरि तपाईँलाई नेपालमा बसेर पढ्छु वा खेल्छु, यसैबाट मैले आफ्नो जीवन पनि बनाउँछु र परिवार पनि बनाउँछु भन्ने तपाईँलाई कन्फिडेन्स भएन?
हजुर त्यतिखेर त्यो कन्फिडेन्स आउँदै आएन मभित्र कि यहाँ बसेर मैले त्यो लोन आफ्नो क्लियर गर्न सक्छु भन्ने नि कन्फिडेन्स थिएन मेरोमा होइन। अब त्यो पढाइ मैले छोडिसकेको थिएँ, मैले पढ्दा पढ्दै छोडेको हो पढाइ। अनि त्यसपछि अब घरको सिचुएसन हेर्दाखेरि पनि एकदमै गाह्रो भइसकेको थियो हाम्रो फ्यामिलीलाई होइन। अनि त्यसपछि अस्ट्रेलिया जानै पर्ने थियो, लकिली मेरो भिजा पनि आयो। अब त्यहाँ मान्छेले चाहिँ के सोध्दै थियो भने अब एउटा मैले कमेन्ट पढेको थिएँ, त्यो कहिले कहिले फेसबुक आउँदाखेरि ठ्याक्कै कमेन्ट आउँछ नि त छेउमा, त्यो पढ्दाखेरि चाहिँ के लेखिरहेको थियो भनेपछि अनि पैसाको प्रब्लम भएको मान्छेले अस्ट्रेलिया कसरी गयो त, त्यत्रो धेरै तिर्नुपर्छ भनेर भन्नुभयो क्या। अब उहाँलाई क्लियर गर्दाखेरि कस्तो हुन्छ भने हाम्रो अर्कै भिजा हुन्छ एउटा होइन, 408 सब क्लास भिजा भन्ने हुन्छ, स्पोर्ट्स भिजा, त्यसमा पैसा लाग्दैन।
ओके,
अनि त्यही भएर म त्यहाँनिर एफोर्ड गर्न सकेँ त्यो भिजा। अब त्यो स्टुडेन्ट भिजामा गएको भए त सायद म जान सक्थिनँ होला।
सकिँदैन थियो। जबकि तपाईँ यहाँ पढ्दा पढ्दै क्रिकेटकै लागि तपाईँले कलेज पनि छोड्नुभयो, इन्जिनियरिङ पढ्न खोज्नु भएको थियो,
हजुर हजुर, इन्जिनियरिङ पढ्न खोजेको थिएँ मैले, इन्जिनियरिङ पढ्न खोजेको थिएँ। अब त्यसको पनि पैसा पेमेन्ट गरेर छोडेँ मैले।
खेर भयो।
हजुर, ड्याडीले खेत बेचेर पैसा दिनुभएको थियो।
अहिले पनि त हुन त तपाईँले इन्जिनियरिङ पुरा नगरे पनि इन्जिनियर जत्तिकै हुनुहुन्छ, मिलाई मिलाई बलिङ गर्नुहुन्छ, ब्याटिङ गर्नुहुन्छ।
अब त्यो भर्खर भनिहालेँ मैले खेत बेचेर पैसा दिनुभएको थियो होइन, त्यो खेत पनि मैले अहिलेसम्म रिटर्न गर्न सकेको छैन ड्याडीलाई। त्यो खेत पनि कमसेकम रिटर्न गर्न सक्यो भने मेरो लागि एउटा खुसीको अवसर हुनेछ।
के लाग्छ अब चाहिँ नेपाली क्रिकेट राम्रो हुँदै गएको छ, यसमा इन्भेस्टमेन्ट पनि बढिराखेको छ। अब नन्दन यादव वा नन्दन यादव जस्तै अरू खेलाडीहरूले बुवाले पढ्नका लागि खेत बन्धकीमा राखेर वा खेत बेचेर लगानी गरेको उठाउन सकिन्छ?
त्यो सबै डिपेन्ड हामीमा पर्छ। मैले क्यान भन्दा पनि मैले हामीलाई जोड्न थालेँ, जोड्न त्यो गरेँ मैले होइन, किनभने हामीले पर्फर्म गरेनौँ भने, म्याचेस जितेनौँ भने फन्ड कम आउँछ, फन्ड कम आउने, त्यसपछि स्पोन्सर कम आउने हुन्छ। यदि हामीले पर्फर्म गऱ्यौँ, हामीले जित्यौँ भने गेम, त्यसपछि बल्ल अझै क्रिकेटमा पैसा आउने होइन, मोर प्रोफेसनल हुने। त्यसपछि जति पनि अहिले इन्डियामा जुन कल्चर छ कि ठिक छ हामी लगानी लगाउँछौँ, जुन प्यारेन्ट्सले एकदम छुट दिया हुन्छ बच्चाहरूलाई, त्यो अझै नेपालमा पनि आउन सक्छ होला। त्यो अहिले आइ पनि रहेको छ। अहिले एकाडेमीहरू तपाईँ हेर्नुभयो भने बच्चादेखि लिएर ठुलोसम्मै पनि ट्रेनिङ गरेर हुन्छ, उसलाई आफ्नो प्यारेन्ट्सले नै लिएर आइरहेको हुन्छ त्यो एकाडेमी छोड्नलाई। सो त्यो कल्चर आइसकेको छ र हामीले मोर पर्फर्म गरेर मोर गेमहरू जित्यौँ भने होइन, ODI world cup, T20 world cup खेल्न थाल्यौँ भने त्यो स्ट्रक्चर अझ अझ अझै राम्रो हुँदै गएर पछि खेत मात्र होइन कि धेरै कुरा किन्न सकिन्छ होला।
एनपिएल जस्ता लिगहरूले पनि कतै न कतै सपोर्ट गर्छ।
हजुर, धेरै नै सपोर्ट गर्छ। जुन रकम एनपिएलबाट आउँछ हामीलाई, सायद त्यही नै हो, सायद मैले अहिलेसम्म ठुलो रकम कमाएको, त्यसले मलाई धेरै हेल्प नै गर्यो, आफ्नो फ्यामिली स्टेबलदेखि लिएर लोन क्लियर गर्न पनि धेरै हेल्प गर्यो। अस्ट्रेलिया आउँदा पनि धेरै हेल्प चाहिँ एनपिएलले गर्यो जस्तो लाग्छ मलाई।
ओके, भनेको यो भइराख्नुपर्छ, यस्ता लिगहरू अझै धेरै हुनुपर्छ।
हजुर, अझै धेरै हुनुपर्छ।
अब अलिकति फ्युचरको कुरा गर्दाखेरि वेस्ट इन्डिजसँगको T20I सिरिजको तयारीमा नेपाल छ।
हजुर,
यो टेस्ट नेसनसँग पहिलोपटक सिरिज हुँदैछ सेप्टेम्बरमा, कतिको उत्साहित हुनुहुन्छ?
सेप्टेम्बरमा। हजुर, एकदमै उत्साहित छ। अब वेस्ट इन्डिजको नाम लिने बित्तिकै हाम्रो दिमागमा खालि चौका र छक्का आउँछ नि त धेरै जसो। T20 more kind of T20 player West इन्डिजमा धेरै छन्। सो एक्साइटेड छौँ र त्यही अनुसारले हाम्रो प्रिपरेसन पनि भइरहेको छ। हामी छिटै श्रीलङ्का जाँदैछौँ, श्रीलङ्काबाट फेरि अस्ट्रेलिया पनि हाम्रो टुर छ T20 प्रिपरेसनको लागि। त्यसपछि बल्ल हामी कम्पिट गर्दैछौँ वेस्ट इन्डिजसँग। सो एकदम एक्साइटेड छौँ र होपफुली त्यो एक्साइटमेन्टलाई हामीले मोर ह्याप्पिनेसमा लग्छौँ होला जितेर।
T20 world कपको लागि तयारी पनि हो यो छनौटको लागि, त्यसका लागि पनि त अभियसली तपाईँ उत्साहित नै हुनुहुन्छ होला।
हजुर हजुर, एकदम उत्साहित होइन, त्यो उत्साहितलाई अझै खुसीको बाटोमा लग्न चाहन्छु सबैजना त्यो जितेर, किनभने उत्साहित भएर पछि रिजल्ट राम्रो आएन भने त्यो उत्साहितको कामै भएन। सो उत्साहित हुँदा हुँदै आफूलाई एउटा कन्ट्रोल गर्न पनि सक्नुपर्छ, जुन कि हाम्रो कोचले भनिराख्नुहुन्छ जहिले पनि कि हामी नेपालीहरू कस्तो छौँ भनेपछि राम्रो कुरा केही भइरहेछ भने हामी उफ्रिहाल्छौँ, नराम्रो भइरहेकोलाई हामी स्याड भइहाल्छौँ होइन, एकदमै छिटो हुन्छौँ हामी त्यो।
एकदमै छिटो
सो त्यो कुरा अझै हामीले कन्ट्रोल गर्नुपर्छ। हामी एज अ नेपाली प्लेयर भइसकेपछि त्यो इमोसन्स हामीले कन्ट्रोल गर्न सिक्नै पर्छ जहिले पनि।
धैर्य राख्न सक्नुपर्छ।
हजुर
तर यसभन्दा अगाडि पहिलोपटक विश्वकप खेलिसकेपछि अर्को पटक विश्वकप खेल्नको लागि 10 वर्ष कुर्नु पर्यो, अब त नपर्ला।
हजुर, होपफुली नपर्ला। जुन हिसाबले हामीले पर्फर्म गरेर आएको छ, जुन हिसाबले हाम्रो टिम बन्डिङ राम्रो छ अहिले, जुन हिसाबले क्यानले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो हिसाबले हेर्ने हो भने त्यो त्यति लामो समय नकुर्नु पर्ला। मेबी अब हामीले सबै वर्ल्ड कप खेल्नुपर्छ, जसरी जसरी होस्, चाहे त्यो लडेर होस् मरेर होस्, गर्नै पर्ने छ हाम्रो लागि चाहिँ। त्यो फ्युचरको लागि होस् चाहे प्रेजेन्टको लागि होस्, त्यो हामीले वर्ल्ड कप क्वालिफाई चाहिँ गर्नैपर्छ। Not T20 only, म त ODI पनि भन्छु अझै, किनभने मेरो लागि चाहिँ वर्ल्ड कप भनेको चाहिँ खास ODI हो होइन, किनभने पहिल्यैदेखि नै ODI ODI ODI, T20 त पछि आएको हो, तर वर्ल्ड कप चाहिँ ODI जस्तो लाग्छ मलाई। वर्ल्ड कप चाहिँ 50 ओभर गेम नै हो वर्ल्ड कप।
हामी करिब करिब अन्त्यमा छौँ। तपाईँ र तपाईँ जस्तै अरू धेरै क्रिकेट खेलाडीहरू जो नेसनल टिममा पनि खेल्न चाहन्छन्, ती खेलाडीहरू जो जिल्ला जिल्लामा खेलिरहेछन् वा प्रदेश प्रदेशमा खेलिराखेका छन् वा नगर नगरमा खेलिराखेका छन्, उनीहरूको उत्साह बढाउनको लागि, उनीहरूलाई प्रोत्साहित गर्नको लागि सरकारले, क्यानले के के कुरामा ध्यान दिनुपर्छ होला?
हजुर,
पोइन्ट वाइज भन्न सकिन्छ केही केही कुराहरू?
अब त्यो पारस दाइलाई मोर आइडिया होला यसको बारेमा होइन। अब म यदि डोमेस्टिक खेलिरहेको छु भने अथवा म एउटा सानो लेभलमा क्रिकेट खेलिरहेको छु भने मलाई गेम पाउँदा म खुसी हुन्छु होइन। सो मेन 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 कुरा नै गेम हो, कसरी डोमेस्टिक स्ट्रक्चरलाई अगाडि बढाउने नै गेमले गर्छ। सो म त्यही भन्छु कि जति धेरै गेम भयो डोमेस्टिक त्यति नै राम्रो प्लेयर आउने हो माथि। अनि अर्को कुरा कस्तो छ मलाई लाग्छ कि जस्तै अब नेपाल टिम बाहिर छ भने, नेपाल टिम खेलिरहेछ भने यहाँ डोमेस्टिक पनि भइराख्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी नभएको बेलामा अरूले चान्स पाउने हो नि त डोमेस्टिकमा, अनि त्यसले गर्दाखेरि बल्ल कम्पिटिसन हाई हुन्छ जस्तो लाग्छ मलाई। सायद पारस दाइलाई यो कुरा राम्रोसँग आइडिया छ होइन, उहाँले गरी पनि राख्नु भएको छ, क्यानको मान्छेहरूलाई राम्रोसँग आइडिया छ यो कुराको बारेमा, सबैजनाले गरी पनि राख्नु भएको छ अहिले। त्यही भएर पनि होला सायद हाम्रो अहिले रिजल्ट राम्रो आएको र नयाँ नयाँ प्लेयरहरू पनि अलिकति आउँदैछ। जस्तै कि अहिले भर्खरै पनि T20को लागि नयाँ प्लेयरहरू आएको थियो, किरण, रुपेश होइन, अरू पनि लाइनमा छन् कतिजना, उनीहरूले मिहिनेत गर्दैछ। र त्यो मिहिनेत गरिरहेको बेलामा म भन्छु कि होइन, अब मिहिनेत गरिराख, चान्स स्योर आउँछ। मैले पनि धेरै धेरै कुरा हो यो चान्सको लागि र अझै पनि ग्र्याब गर्नुपर्ने छ यो चान्स। तिमीहरू पनि जति पनि मेरो अथवा सिनियर जुनियर जति पनि गरिराख्नु भएको छ सबैजना गरिराख्नु, एक न एक दिन मौका आउने नै छ, स्योर हो,
र त्यो मौकालाई एकदमै राम्रोसँग प्रयोग गर्न सक्छु भन्ने कन्फिडेन्स पनि बनाएर राख्नु, जोगाएर राख्नु, होइन?
एकदम हुनैपर्छ। हजुर हजुर, क्रिकेट भनेकै कन्फिडेन्स हो एट the end. हजुरसँग कन्फिडेन्स छैन भने क्रिकेट हुँदै हुँदैन।
अब यो घाउ चाहिँ, चोट चाहिँ कहिले निको हुन्छ?
मेबी 1 विक अझै लाग्छ होला सायद होइन, त्यो नङ फुटेको छ त्यही भएर अलिकति डिप गएको छ, नत्र भए ठिक भइसक्यो हुन्थ्यो होला सायद।
हुन्छ। यसका साथमा हामी अन्त्य गर्छौँ। तपाईँको बुवा, तपाईँको आमा, तपाईँको परिवारलाई हाम्रो तर्फबाट धन्यवाद भनिदिनुहोस्। बुवा र आमाको नाम एकपटक उच्चारण गरौँ।
मेरो ड्याडीको नाम चाहिँ राजेन्द्र प्रसाद यादव हो, मम्मीको नाम समिरा यादव हो। उहाँ दुईजना नै मेरो लागि सबै कुरा हुनुहुन्छ।
उहाँहरू दुवैजनालाई र तपाईँको परिवारलाई जसले तपाईँलाई हौसला दिनुभयो उहाँहरू सबैलाई हाम्रो तर्फबाट पनि धन्यवाद सुनाइदिनु होला। हवस्, नमस्ते, thank you so much.
Thank you, thank you.
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।